नमस्कार, उज्यालो फोकसमा हार्दिक स्वागत छ। म बुद्ध लोप्चन। आजको उज्यालो फोकसमा हामी वैज्ञानिक समाजवादी पार्टीका जागृत रायमाझी, उहाँसँग उहाँको पार्टीका कार्यक्रमहरू, उहाँको पार्टीले यो सरकारको काम कारवाहीले कसरी हेरिरहेको छ र समसामयिक राजनीतिक परिवेश र अन्य घटनाक्रमको विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, सुरुमा म आजका मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमा चाहिँ तपाईँको एउटा स्ट्याटसबाट म प्रारम्भ गर्न चाहन्छु। तपाईँले कुकुरलाई काखमा राखेर मही खानेहरूले दलितले छोएको पानी पिएर मैले दलितलाई धन्य बनाएँ भनिरहेका छन् भनेर एउटा स्ट्याटस लेख्नुभएको छ। यसको म तपाईँबाट अलिकति सप्रसङ्ग व्याख्या चाहन्छु।
होइन, संसारमा विभेदका विभिन्न आयामहरू छन्। मुख्यतः संसारको विभेदको सार चाहिँ वर्गीय विभेद नै हो, होइन, वर्गीय विभेद नै हो। तर सबै देशहरूमा, विभिन्न देशहरूमा विभिन्न खालका विभेदका आयामहरू छन् र संसारभर वर्गीय विभेद सँगसँगै महिलामाथिको विभेद चाहिँ पितृसत्ताले जन्मायो, होइन, र रङ्गीय विभेद पनि देखा पर्न थाल्यो, किनभने काला जाति र गोरा जातिको नाममा। ठिक त्यस्तै दक्षिण एसियाको सन्दर्भमा चाहिँ विभेदको नयाँ आयाम देखा परेको थियो, जसले 3-4 हजार वर्षदेखि यहाँ विभेद गरिराखेको थियो। त्यो भनेको चाहिँ जात व्यवस्थामा आधारित नेपाली समाजको संरचना, जुन जात व्यवस्थामा आधारित छ, त्यही जात व्यवस्थामा आधारित समाजको प्रतिबिम्बको रूपमा जब मुलुकी ऐन जङ्गबहादुरले लगाउन थाले, त्यसपछि त त्यो वैधानिक ढङ्गबाट सरकारी मान्यता अथवा संस्थागत रूपमा नै त्यो विभेद सुरु भएको थियो। त्यो अन्तर्गत थियो जातीय विभेद अथवा छुवाछुत जन्ने विभेद या जातजन्य विभेद या जुन हायरार्कीवाला संरचना छ त्यो जन्ने विभेद। त्यसको इसेन्स भनेको चाहिँ जात व्यवस्था हो कि
यसको जन्म चाहिँ त्यहाँ गएर भयो।
मतलब भयो, मतलब यो चाहिँ छुवाछुतको मात्रै समस्या होइन। यो समस्या भनेको चाहिँ आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक रूपमा राज्यले नै 3000-4000 वर्षदेखि त्यो समुदायलाई विभेदमा राखेर संस्थागत हिसाबले त्यसलाई व्यवस्थाको रूपमा, संरचनाको रूपमा निर्माण गरेको विषय हो। त्यो विषयलाई त्यति हल्का ढङ्गबाट जब कसैले प्रस्तुत गर्न खोज्छ भनेपछि त्यो चाहिँ साह्रै नै आजको वैचारिकी, आजको समाजको वैचारिकी र आजको समाजले जे माग गर्न खोजिराखेको छ त्योभन्दा अति झिनो र चाहिँ तुच्छ ढङ्गको चाहिँ हरकत भएको कारणले गर्दा त्यसको विषयमा चाहिँ टिप्पणी गरेको।
मैले बुझ्दासम्म माननीय तोसीमा कार्कीले सुदूरपश्चिमको एउटा गाउँमा पुगेर दलित महिलाको हातबाट पानी पिएपछि यो कुरा लेख्नुभयो भन्ने लाग्छ मलाई।
हजुर,
त्यसमा के गल्ती गर्नुभयो उहाँले?
हामीले अहिले कहाँबाट चाहिँ नेपाली समाजको दलित समुदायको समस्यालाई हामीले कसरी ग्रहण गर्ने भन्ने मुख्य सवाल हो कि यो, होइन? आजको युगमा मेरो दलित साथी छ, मेरो रुमसम्म दलितलाई लिएर जान्छु, मेरो चुलासम्म पनि लिएर जान्छु भनेर त्यस्तो नखरा गर्ने युग होइन नि यो त। मान्छेले मान्छेलाई त्यो
तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर दलितमाथिको विभेद त कायम छ। दलितको घरमा
दलितमाथिको विभेद कायम छ भने दलितमाथिको विभेद कायम गर्ने नाममा दलितहरूमाथि फेरि अर्को इमोसनल विभेद गर्ने त, अर्को चाहिँ के भन्छ स्टन्टवाला विभेद गर्ने त।
त्यसको अर्को कोण पनि होला। दलितको घरमा पुगेर दलित महिलाको हातबाट पानी पिउँदैमा कोही सानो जात हुँदैन भनेर सन्देश पनि त दिन खोज्नुभयो होला उहाँले। त्यो एङ्गल तपाईँहरूले किन आएन?
आज एउटा मान्छेले म तिम्रो घरमा आएर पानी पिदिन्छु, म त अलि अर्कै खालको मान्छे हुँ, तिम्रो घरमा आएर पानी पिदिन्छु किनभने तिमी अर्कै खालको मान्छे हो, होइन, र म तिम्रो घरमा आएर तिमीले छोएको पानी खाएर तिमीलाई मुक्ति गरिदिन्छु भनेर मुक्तिदाताको चाहिँ अभिनय गर्ने, यो त पिरामिडवाला संरचना जो छ नि, हायरार्कीवाला संरचनामा म चाहिँ त्यही हायरार्कीवाला हुँ भनेर देखाएको भयो यो त।
तपाईँहरू चाहिँ कोही हाइरार्कीमा छैनन्, सबै उही सम्मान।
त्यस्तो होइन। दलित समुदायको समस्याको इसेन्स भनेको राजनैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा र सांस्कृतिक रूपमा राज्यले जसरी विभेद गरेको छ त्यो त जात व्यवस्था जन्ने विभेद गरेको छ। त्यो छुवाछुतवाला मात्रै कुरा होइन, त्यो उवालाको मात्रै कुराबाट विभेद भएको छैन, त्यो चारैवटा आयाममा हानेर मात्रै त्यो समस्या हल हुन्छ।
अहिले कसैले पानी पिएको नाटक गरेर यो समस्या हल।
यो समस्या हल हुँदैन।
ए बाबा, मैले अघि नै त्यहाँ लेखेको पनि छु त, त्यो त हामी चाहिँ कुकुरलाई घरभित्र राखिन्छ, बिरालो हाम्रो घरभित्र जान्छ, कि कराईको दुध खान्छ, होइन? एउटा जनावरलाई गर्ने व्यवहार गरेर एउटा समूह, एउटा मान्छेलाई मुक्त गर्छु या म चाहिँ यसको विरुद्धको अभियानमा छु भनेर कसैले भन्छ भने त्यो स्टन्टबाजी र त्यो चाहिँ असाध्यै निम्छरो वैचारिकी भन्दा के हुन्छ र?
तर यो जान्नेलाई छान्ने भन्ने नारा लिएर चुनाव जितेका मान्यहरूबाट भइरहेको छ। यसप्रति केही टिप्पणी छ तपाईँको?
होइन, अब यो हेर्नुहोस्, यो त नेपाली समाजमा जुन यो स्टन्टवाला राजनीति स्वाभाविक रूपमा आयो, यसको कारण पनि फेरि परम्परागत जो राजनीति जसले गरे नेपालमा, जो 20औं वर्षदेखि 30औं वर्षदेखि उनीहरूले गरेका यावत हरकतहरूबाट फ्रस्ट्रेट भएको होइन, एउटा समुदायले चाहिँ जस्तोसुकै भए पनि म यिनीहरूलाई चाहिँ रोज्दिनँ भन्ने अन्तर्गत होइन मानिसहरूले विकल्प खोज्या जस्तो, अन्त खोज्या जस्तो होइन भएको हो। र त्यसैमा त्यही धमिलो पानीमा स्वाभाविक रूपमा माछा मार्ने
जानेरै आएको भन्दा पनि त्यो फ्रस्ट्रेसनमा परेकाहरूको रोजाइमा पर्यो भनेर भन्नुभयो।
रोजाइमा परेको कुरा
यो जात व्यवस्था उन्मूलनको नाममा त तपाईँको पार्टीले एउटा सङ्गठनै बनाएको जस्तो लाग्छ।
हो।
के काम गरिरहेको छ त्यसले चाहिँ?
त्यही हो अहिले कि यसको मुख्य काम भनेको चाहिँ नेपाली यसले दुई तिनवटा नयाँ विषयहरूमा यसले वैचारिकी निकाल्यो। त्यो भनेको चाहिँ हिजोसम्म पनि र अस्तिसम्म पनि नेपालको जुन जात व्यवस्था जन्य, जात जन्य जो विभेद थियो त्यो चाहिँ छुवाछुतवाला मात्रै हो, त्यो चाहिँ सामान्य विभेद मात्रै हो भन्ने वैचारिकी अन्तर्गत समाज चलिरहेको थियो र त्यसमा नयाँ वैचारिकी या वैचारिकी अन्तर्गत लान सकिएको थिएन। तर पछिल्लो यो 5-7 वर्षको कोर्सले अथवा डिस्कोर्सले अथवा यो अभियानले के गर्यो त भन्दाखेरि आज हरेकको मुखमा जात व्यवस्था हैन र जात व्यवस्थाको अन्त्य गर्ने नारा र यसको वैचारिकलाई त्यो माथि लाने काम गर्यो एक। दोस्रो कुरा, नेपालमा जात व्यवस्थाजन्य या जातीय नाममा जतिवटा विभेदहरू हुन्थे नि त्यो विभेदका विरुद्धको सङ्घर्षलाई चाहिँ घनीभूत गर्ने काम यसले गर्यो र देशैभरि अहिले जातीय विभेदका विरुद्धमा भएका घटनाहरू जति पनि हुन्छन् त्यसलाई चाहिँ सङ्गठित रूपमा प्रतिकार गर्ने, प्रतिरोध गर्ने सङ्गठन पनि त्यो बन्न सकिराखेका, कोसिस गरिराखेको छ। यद्यपि त्यसले प्रारम्भिक प्रयत्न नै गरिराखेको छ अहिले।
तर यो विषयले तपाईँले उचालेर झन् चाहिँ जात जात बिचको लडाइँलाई स्थापित गर्ने काम गर्यो भनेर आरोप तपाईँहरूमाथि लागिरहेको छ। जस्तो कि धर्मको नाममा भइरहेको राजनीति, त्यसको पनि अलि बढी यसमा धुप हाल्ने काम चाहिँ वैज्ञानिक समाजवादी पार्टी र त्यसमा पनि तपाईँको पार्टीको मुख्य नेतृत्वकर्ता कमरेड आहुतिले गर्यो भन्नेहरू छन् यहाँ।
होइन, अब नेपाली समाजमा 4000 5000 वर्षदेखि होइन एउटा जातले अर्को जातमाथि निरन्तर शासन गर्दै आयो,
होइन, नेपालको समस्या जातको हो।
मुख्य जातको। नेपाली समाजको वर्गीय समस्या छ नि, त्यो वर्गीय समस्या जो बनेको छ नि त्यो वर्गीय समस्याको अन्तर्य पनि जात व्यवस्था अन्तर्गत बनेको, समाजबाट बनेको छ। तपाईँलाई म भनौँ, तपाईँले एउटा कोही विश्वकर्मा भन्ने नाम सुन्नुभयो, तपाईँ भन्नुहुन्छ कि त्यो कुनै जमानामा सामन्त थियो त? तपाईँको दिमागमा आउँछ त्यो सामन्त थियो भनेर? एउटा कुनै बमजन भन्ने नाम सुन्नुभयो तपाईँले भने त्यो बमजन नेपालको इतिहासमा कहिले सामन्त थियो? थियो? कहिले पनि सामन्त थिएन। किन थिएन त? ऊ किन सामन्त हुन पाएन कहिले पनि? किन भएन? त्यसको मतलब ऊ सामन्त हुन पाउनुपर्छ भन्ने कुरा भएन। तर नेपाली समाजको जो वर्गीय संरचना जो बनाएको छ, काठमाडौँका सबै चोकहरूमा, गल्लीहरूमा ठुला ठुला जग्गाहरू तपाईँ हेर्न जानुहोस् त के को आधारमा त्यो लाल पूजा पाएको छ मान्छेले? यहाँका ठुल्ठुला भवनहरू भन्छन् नि त, यो महल, यो भवन होइन, यो भनेर तपाईँ जानुहोस् एकचोटि, तपाईँले सर्च गर्नुहोस् त, अनुसन्धान गर्नुहोस् त, के का आधारमा लाल पूर्जा वितरण भयो नेपालमा?
त्यो पनि अन्तिममा जातमै
अन्तिममा होइन, मुख्यतः जातको आधारमा विभेद किनभने भयो। 50% भन्दा बढी दलितहरूसँग लाल पूर्जा छैन नि, यो कुरा त कन्फर्म हो।
हो।
कति प्रतिशत तामाङहरूसँग लाल पूर्जा छैन, यो कुरा त कन्फर्म हो। तर कर्णालीको जतिसुकै गरिब भए पनि क्षेत्री र बाहुनसँग सानो होला थोरै होला लाल पूर्जाविहीन क्षेत्री बाहुनहरू कति छन् नेपालमा?
मतलब एकात्मक राज्य सत्ता शासन जति बेला थियो उनीहरूबाट नै यसको प्रारम्भ भयो।
हो, त्यो भनेको चाहिँ हिन्दू वर्ण व्यवस्थामा आधारित जो उच्च जातीय जो संरचना जो बनेको थियो त्यसको उच्च जातीय अहङ्कार या उच्च जातीय संरचनाले के गराइदियो त भन्दाखेरि नेपालको वर्गलाई पनि त्यो अन्तर्गत नै नेपालको वर्गीय संरचना पनि निर्माण हुँदै गयो।
तर तपाईँले
त्यसमा पछिल्लो 100-200 वर्षपछि केही अपवादहरू आएका छन्, जस्तो थकाली भन्नुहोस्, हैन, केही सुनारहरू भन्नुहोस्। त्यो भनेको चाहिँ सामाजिक संरचना बन्दाखेरि सपाट त जाँदैन, केही अपवादहरू त जरुर जन्मिन्छन्, त्यसको मात्रै उपज हो। नत्र मूलत नेपाली समाजको वर्ग निर्माणको जो विकास भयो त्यो विकास चाहिँ जात व्यवस्थामा आधारित नै छ।
अब अहिले पो तपाईँ वैज्ञानिक समाजवादी पार्टीमा हुनुहुन्छ, तपाईँहरूले यो पार्टी पनि कुनै एउटा पार्टीबाट अलग्गिएर नै निर्माण गर्नुभएको हो। त्यसअघि त तपाईँहरू तत्कालीन नेकपा माओवादी, एकीकृत माओवादी हुँदै नेकपा माओवादी केन्द्रसम्मै हुनुहुन्थ्यो तपाईँहरू। त्यो पार्टी जुन पार्टीमा तपाईँको राजनीति सुरु हुन्छ जुन पार्टीबाट, त्यो पार्टीले त यो तपाईँले जे कुरो उठाइरहनु भएको छ त्यो दलितमाथिको विभेद भन्नुहोस् या यो जात व्यवस्थाको जुन कन्सेप्ट तपाईँले भन्नुभयो, जात विभेदका कारण जात व्यवस्था नै यसको मुख्य कारण हो भनिरहनु भएको छ। यसको अन्त्यका निम्ति त्यो पार्टीले 10 वर्षको लडाइँ लडेर संविधान निर्माण गरेर दलितलाई अनिवार्य रूपमा स्थानीय तहको वडा कमिटी, वडा पालिकाको सदस्य राख्नुपर्नेदेखि लिएर हरेक ठाउँमा समावेशी समानुपातिकताको विषय संविधानमै उल्लेख गरिसकेपछि पनि तपाईँले चित्त नबुझ्नु पर्ने कारण चाहिँ के थियो?
त्यो वैचारिकी जहाँ थियो नि, जनयुद्धको वैचारिकी, नेपालमा आजसम्म पनि दलित, जनजाति, मधेस र महिलाको सवालमा उठेका आन्दोलनहरूमध्ये सबैभन्दा ठुलो आन्दोलन के अरे जनयुद्धको आन्दोलन नै हो। जनयुद्ध नै हो सबैभन्दा ठुलो। तर त्यसले किन भ्याएन, किन पुगेन त त्यसले भन्नुहुन्छ भने दलितहरूको मुख्य समस्या लाल पूर्जाको समस्या हो,
भूमिको समस्या भयो,
भूमिको समस्या हो। त्यसले कुनै
तर त्यो कुरा जनयुद्धमा मिस भयो,
पनि दलितलाई अहिले पछिल्लो चरणमा आइसकेपछि कुनै पनि दलितलाई लाल पूर्जा दिनको निम्ति अभियान चलेन, बुझ्नुभयो नि। एक दोस्रो कुरा राजनैतिक समस्या पनि हो, तर राजनैतिक समस्या चाहिँ वडा सदस्य बनाउनको निम्ति राजनैतिक समस्या होइन। राजनीतिक समस्या के हो त भन्दाखेरि त्यत्तिकै अनुपातमा राज्यका हरेक निर्णायक ठाउँहरूमा त्यो समुदायको त्यति नै प्रतिशत सहभागिता, त्यो मात्रै होइन, अझ निश्चित अवधिसम्म त त्यो समुदायले अरूभन्दा बढी सङ्ख्यामा, गुणात्मक बढी सङ्ख्यामा उनीहरूको चाहिँ अनिवार्य निर्णायक तहमा उनीहरूको सहभागिताको ग्यारेन्टी खोजेको थियो। जबकि त्यो कुनै पनि कुरा आर्थिक रूपमा, राजनैतिक रूपमा र सांस्कृतिक रूपमा जो कुरा गर्नुहुन्छ भने त जातीय विभेद गर्नेका विरुद्धमा जस्तो कानुन बनाउनु पर्थ्यो। अहिले हेर्नुहोस् त, होइन, कुनै पनि हजारवटा घटना हुन्छ, एउटाले पनि सजाय पाएको, एउटाले पनि जेल जान परेको घटनै छैन, जबकि हरेक दिनमा घटना भइराख्यो। भनेपछि आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक यो चारैवटा कुरामा जुन उचाइमा जानुपर्ने थियो त्यहाँ जान सकेन। र अर्को आन्दोलनले के गर्यो त भन्दाखेरि दलितहरू पनि, महिलाहरू पनि या जनजाति र मधेसहरू पनि आन्दोलनमा आउनुपर्छ भन्यो त्यसले, होइन, आउनुपर्छ भन्यो, आन्दोलनमा मात्रै भन्यो।
जागरण ल्यायो। ए
दलित पनि आउनुपर्छ, महिला पनि आउनुपर्छ, जनजाति पनि आउनुपर्छ, होइन, र मधेस पनि आउनुपर्छ भन्यो। तर उसले के भनेन भने दलित, महिला, जनजाति र मधेसको निर्णायक नेतृत्व तहमा सहभागिता बिना चाहिँ देश पनि चल्दैन र क्रान्ति पनि हुँदैन भन्यो नि त्यसले। तिमीहरू पनि आऊ है, तिमीहरू पनि आउनुपर्छ भन्यो, हो छ भन्यो, ल्याउनलाई आउनुपर्छ आऊ पनि चाहिँ भन्यो, तर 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 कहाँनिर चाहिँ गरेन त भन्दाखेरि फेरि त्यहाँ पनि त आएर अन्तिममा आएर जात व्यवस्था घुस्यो क्या।
तिम्रो पनि अधिकारको कुरा छ चाहिँ भन्यो, तर एड्रेस गरेन उसको कुरा।
कहाँनिर आएर जात व्यवस्था घुस्यो त भन्दाखेरि निर्णायक तहमा लाने बेलामा दलितहरू पनि छुटे, महिलाहरू पनि छुटे, मधेस पनि छुट्यो र मूलत जनजाति पनि छुट्यो।
तपाईँ आफै पनि फेरि रायमाझी हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँ फेरि यो अलिक गम्भीरताका साथै यो विषय राखिराख्नु भएको छ। तपाईँले अघिको पनि मेरो प्रश्नको उत्तर अलिकति छुटेको जस्तो म फेरि खोज्ने प्रयास गरिरहेको। यो साम्य साम्य भइसकेको, संविधान निर्माण भएपछि साम्य भइसकेको यो कुराले तपाईँले उचालिरहनु भएको छ भन्ने छ क्या अहिले समाजमा?
साम्य भएको होइन, यो त दमनद्वारा मान्छेहरूलाई बोल्न नसक्ने बनाएको, मान्छेको मुख चाहिँ तपाईँको सिलाएर राखिएको नि त्यो विषय त साम्य भएको होइन। मान्छेले बोल्न पाएका थिएनन्, अहिले बोल्ने विषय पाए र बोल्ने उनीहरूसँग एउटा उज्यालो दृश्य उनीहरूले देखा पर्यो।
भनेको वैज्ञानिक समाजवादी पार्टीको निर्माण गरेर कमरेड आहुति जसको जो तपाईँको नेतृत्वकर्ता हुनुहुन्छ उहाँले यो विषयले उचालिरहेको होइन।
अनि व्यक्तिको कुरै होइन यो। आहुति त एकजना पात्र हो कि यो आहुतिको पार्टी तपाईँको यो आहुति भन्नेतिर नजानुहोस् तपाईँ। हामीले हाम्रो पार्टीको कार्यदिशा तय गर्दाखेरि हामीले 5 वर्षपछि हामीले जो राष्ट्रिय भेला, 4 वर्षपछि हामीले जो राष्ट्रिय भेला गऱ्यौँ, त्यो राष्ट्रिय भेला गरेपछि हामीले त्यहाँ व्यापक बहसद्वारा त्यो के अरे हामीले एउटा मात्रै विषयमा हाम्रो संश्लेषण छैन नि। आजको संसारको कम्युनिस्ट आन्दोलनको नयाँ कार्यदिशा, आजको नयाँ समाजको निर्माण, वैज्ञानिक समाजवादको नयाँ तपाईँको मोडालिटी, त्यसको नयाँ बाटो र नेपाली समाजको सन्दर्भमा मात्रै एउटा प्रश्न हो तपाईँले भनेको प्रश्न कि नेपाली समाजको अथवा दक्षिण एसियाको समाजको संरचना चाहिँ त्यहाँनिर छ र हामीले त्यसलाई हल गर्नुपर्छ। समाजको एउटा नियम हुन्छ कि समाजमा जेको आधारमा विभेद हुन्छ नि बुद्धजी, जेको आधारमा विभेद हुन्छ तपाईँले त्यसैको आधारमा त्यो विभेदको अन्त्य गर्नुपर्ने हुन्छ।
भनेको यो विभेद जुन कारणले यो विभेदको प्रारम्भ भएको छ अन्त्य पनि त्यही कारणबाट हुन्छ।
जस्तो रङ्ग र त्यही कारणबाट हुनुपर्छ। भनेको रङ्ग विभेद, रङ्गबाट विभेद छ भने हैन, रङ्गीय विभेद भएकाहरूलाई माथि लगेर मात्र न तपाईँ त्यो रङ्गीय विभेदको अन्त्य गर्न सक्नुहुन्छ होइन र?
हो, नेल्सन मण्डेलाको इतिहास हामी पढ्न सक्छौँ।
सबैतिर त्यो हो नि त। जेका आधारमा समाजमा विभेद छ त्यसैका आधारमा त्यो विभेदलाई अन्त्य गर्नु।
तर यो कुरा नेपालको मामलामा त अलि टाढाको कुरा छ भन्ने तपाईँले लाग्दैन कहिलेकाहीँ?
अब नजिक भयो नि त, हिजो टाढा थियो, जब यो विषय नै उठेन तब टाढा भइहाल्छ नि। जब तपाईँसँग त्यो वैचारिकी नै छैन त टाढा लागिहाल्छ होइन।
अहिले तपाईँहरू यो विषयको नजिक छ, यो अब अन्त्यको भन्नेमा हुनुहुन्छ,
जरुर जरुर होइन, त्यो अन्त्यको अभियान चलिरहेको छ अहिले चाहिँ।
अभियान चलिरहेको छ। म यही प्रसङ्गमा मैले बहस गर्न खोजेको पनि तपाईँले उत्तर दिन खोज्नु भए पनि यो खालि दलितको मात्रै विषयसँग सम्बन्धित छैन। तपाईँले पटक पटक छैन,
छैन, जात व्यवस्था दलितसँग मात्रै छैन। तपाईँ भन्नु न, बाहुन र जैसीको बिचमा यति ठुलो खाडल छ नि, बाहुन र क्षेत्रीको बिचमा यति ठुलो खाडल छ नि होइन।
हो, खाडल छ, स्वाभाविक हो।
भनेपछि जात व्यवस्थाको अन्त्य भनिसकेपछि चाहिँ यो समग्र राख्नुपर्छ।
जात व्यवस्थाको डालोमा सबैले राख्नु भएको छ तपाईँ,
जबकि तामाङ समुदायमा जात व्यवस्थै थिएन, थियो, अहिले छैन।
हो, अहिले पनि छैन।
तर के गर्नुहुन्छ तपाईँले? अहिले यो राज्यले 240 वर्षदेखि थोपर दिएर के गर्यो भने तामाङलाई पनि के लाग्न थाल्यो भने दलित त मभन्दा अलिक सानो हो कि क्या हो भन्ने त पार्यो नि उसले ल, होइन, गराइदियो नि त।
सबैभन्दा सानो नै दलित भन्ने मानसिकता डेभलप गरिदियो।
भनेको जुन समुदायमा यस्तो खालको विभेद थिएन त्यो समुदायलाई पनि त्यो विभेदको के गरिदियो त भन्दा औजार बनाइदियो।
हो हो,
अहिले पनि त्यो छ होइन।
त्यो निरन्तरता पाइरहेको छ त्यो।
राई लिम्बूले पनि या तामाङले पनि या अर्को कुनै जनजातिको समुदायले पनि जसरी हिजोको हायरार्कीको हिसाबमा हिन्दू सामन्तवादभित्र या हिन्दू तपाईँको अहङ्कारभित्र, अहङ्कारी समाजभित्र जस्तो खालको विभेद थियो त्यही विभेद चाहिँ कायम चाहिँ गर्न खोजे जस्तो देखा परिरहेको छ। त्यसले गर्दा त्यो चाहिँ जात व्यवस्थाको अन्त्य भनेको चाहिँ दलितको मात्रै मुक्तिको प्रश्न भएन, सबैभन्दा पिनमा भएको कारणले गर्दा दलितको मुक्तिको पनि प्रश्न भयो।
हो,
तर जात व्यवस्थाले ब्राह्मणलाई पनि या बाहुनलाई पनि मुक्त गर्छ,
स्वयं ब्राह्मणभित्रको जैसी र क्षेत्रीको पनि मुक्तिको कुरा यसमा छ भन्ने तपाईँको
मुक्ति हुन्छ। यसमा त अर्को एउटा जोडिहालौँ, अर्को एउटा के जोडिहालौँ त भन्दाखेरि, यो भन्दाखेरि कहिलेकाहीँ जात व्यवस्थाको अन्त्यको कुरा गर्दाखेरि ब्राह्मण समुदाय या क्षेत्रीय समुदायका मान्छेहरू जो हिजो परम्परादेखि आएछन् उनीहरूलाई इरिटेसन हुन्छ के। तर मेरो कुरा के छ भने दलितलाई त्यति धेरै दमन गरिराख्न एउटा बाहुनको 2000 3000 वर्षदेखि जुन दिमाग लागेछ नि होइन, लगातार के 1000 2000 3000 वर्ष उसको दिमाग नै के छ त कसरी दमन गर्ने, त्यसका लागि के के बनाउनुपर्छ नियम होइन, मनुस्मृति बनाउनुपर्छ कि स्वस्थानी बनाउनुपर्छ कि होइन, गीता बनाउनुपर्छ कि रामायण बनाउनुपर्छ कि, बनाएको बनाइ गर्ने।
गीता बनाउनु पर्छ कि
र उसको सारा बुद्धि, उसको सारा तागत के को लागि खर्च भयो त भन्दाखेरि निश्चित समुदायलाई, निश्चित लिङ्गलाई दमन गरिराख्न भयो कि। त्यसकारण जात व्यवस्थाको अन्त्य भएको दिन दलित मात्रै मुक्त हुँदैन, ब्राह्मण पनि त्यस्तो शोषणकारी नियम बनाउनेबाट जो हरकतबाट हुर्किराखेको थियो ऊ पनि मुक्त हुन्छ र ऊ पनि के अरे पखेटा लिएर आकाशमा उड्छ।
भनेको नेपालभित्र रहेका सबै समुदायको मुक्तिको प्रश्न हो यो भन्ने तपाईँहरूसँग छ।
प्रश्न हो जुन चाहिँ हायरार्की मोडलमा नेपाली समाजको त्यो संरचना बनाएको छ।
तर चिज जानुपर्ने चाहिँ तपाईँले जे विषय राखिरहनु भएको छ त्यतातिर हो, तर कतातिर गइरहेको छ भने धरानमा एउटा टोलीले गाई काटेर खान्छ, त्यसको फेसबुक लाइभ गरेर सामाजिक सद्भाव भड्काउने चाहिँ प्रयास हुन्छ। त्यसको बदलावमा खिलाफमा भनौँ अर्को एउटा समूह जसो जो हिन्दू धर्म मान्छन् उनीहरू ठुलो आन्दोलन लिएर त्यहाँ जान्छन् र सरकार त्यसलाई निषेधाज्ञा जारी गरेर रोक्नु पनि अवस्थामा पुग्छ। तर तपाईँहरूले भनिरहेको बाटोमा त देश गइरहेको छैन नि, यसले त जातीय द्वन्द्व सिर्जना गराउन खोजिरहेको छ नि।
हेर्नुहोस्, हामी आजको हेरिराखेका छौँ। हिजो के थियो त भन्दाखेरि राईहरूले दसैँमा काटेर हुन्छ नि बलि नचढाइकन एउटा हातले बलि चढाएपछि यसरी पन्जा लगाउनु पर्ने घरमा नियम बनाइएको थियो। त्यो किन बनाइयो त भन्दाखेरि उनीहरूले चाहिँ दसैँ मनाउँदैनन्, होइन, खसीको
गाईको ए खसीको
होइन, काटेर त्यो रगतमा चाहिँ हात लगाएर हातको पन्जा लगाउनु पर्ने नियम बनाइएको थियो, किनभने उनीहरूले दसैँ मान्दैन थिए होइन। तर राज्यले के गर्यो भन्दा दसैँ जबरजस्ती मनाउनु पर्ने भन्ने भयो। अनि कुन कुन घरमा मनाएको छ कि छैन भनेर त अहिलेको जस्तो त अब देशैभरि एकैचोटि हेर्न पाउने यो सिसिटिभीवाला जमाना त थिएन। अनि पुलिस जान्थ्यो घर घरमा, अनि जसको घरमा पन्जा लगाएको थियो ए यसले दसैँ मानेछ, जसले लगाएको थिएन त्यसलाई काटेर मारिदिने चलन थियो,
मान्छे नै मार्ने।
मान्छे मारिएको पनि छ त्यो केसमा, होइन। यसरी एउटा धर्म, एउटा संस्कृतिको चाहिँ साम्राज्य बनाइएको समाजमा अर्को कसैले त्यति गर्दा पनि, होइन, गाईलाई मान्छे सरह अथवा मान्छेभन्दा बढी, होइन, गाई काटे बाबत मान्छेभन्दा बढी सजाय दिएर कानुन बनाउँदाखेरि पनि ठिक छ, एउटा समुदायले समुदायको एउटा संस्कृतिको त्यो त्यही जालोभित्रबाट अर्को काम गर्ने कि नगर्ने अर्को बहस गर्दै गरौँला, तर गाईलाई चाहिँ काटेर खाए बापत, होइन, वर्षौँसम्म 3 वर्ष 5 वर्षसम्म जेल, 10 वर्षसम्म जेल हालिदिने कानुनको संरचनाको बिचबाट पनि संस्कृति भन्ने कति जब्बर चिज रहेछ त बुद्धजी, कि आज पनि मान्छेले गाई काट्न छोडे त?
त्यो कानुन तर कानुनले वर्जित गरेको कुरा गर्ने छुट त हरेक नेपालीले नहोला नि।
यो कानुन चाहिँ धर्मनिरपेक्ष देश हो कि होइन? धर्मनिरपेक्षताभित्र हरेक धर्म मान्ने मानिसहरूले आफ्नो संस्कृति, होइन, कुनै एउटा धर्ममा गाईको मासु नखाइकन उसको चाहिँ कुनै पनि चल्दै चल्दैन। अब तपाईँ के गर्नुहुन्छ, त्यसलाई रोकिदिनुहुन्छ?
तर त्यसलाई फेसबुकमै हालेर प्रचार गर्नुपर्ने, निम्तो दिनुपर्ने ल
त दसैँमा खसी काटेको कतिवटा फेसबुकमा हालिन्छ त?
भनेको यो विषय पनि ठुलो होइन।
ठुलो कुरा होइन नि यो त,
कानुनमा जे कुरा छ त्यो त राज्यको दायित्व भनेको कानुन परिपालन गराउनु पनि होला नि।
होइन। धर्मनिरपेक्ष राज्यले धर्मनिरपेक्ष कानुन लागू गर्नुपर्छ।
त्यसो भए त त्यो कानुन बदल्ने कुरामा लडाइँ गर्नुपर्ने होला नि सुरुमा त।
त्यही त बदलेन भनेको नि, तपाईँले भन्नुभयो नि त सबै कुरा भइसकेको थियो, सामसुम भइसकेको थियो, किन फेरि बोल्न थाले होला भने कानुन केही पनि भएको छैन। यो देशमा जे परिवर्तन भयो भनेर भनियो नि, इसेन्समा सारमा जानुभयो भने तपाईँ तामाङ भएर, दलित भएर, मधेस भएर, महिला भएर, अनि तल्लो वर्गको कर्णालीका जनता भएर, आधारभूत जनता भएर, श्रमिक भएर हेर्नुभयो भने यो देशमा कानुनी रूपमा नै, संविधानमा नै नेपाली जनताको आधारभूत वर्गलाई फेर्ने कुनै नियम बनेको छैन,
नीति नियम उस्तै छ।
उस्तै छ।
अब यो कुरालाई निष्कर्षमा पुर्याउने कसरी? यसरी नै चलिरहन्छ, एउटा जातले गाई काटेर खाइरहने, अर्कोले त्यसको विरोध गरिरहने, यसरी नै चल्छ
अनि धर्मनिरपेक्षताको मान्यतालाई सबैले मान्नु पर्यो, आफ्नो धर्म अन्तर्गत या आफ्नो आस्थाको आधारमा, होइन, या चाहिँ अब जस्तो मलाई कुरा गर्नुहुन्छ भने अहिले एउटा नयाँ भौतिकवादी समाज भन्ने बन्दैछ, म त्यसको सदस्य हुन चाहन्छु, म कुनै पनि धर्म मान्दिनँ। अब मैले मेरो समुदाय, मेरो आस्थाको आधारमा म यो बजारमा, यो सहरमा, यो गाउँमा म हिँड्न नपाउनु त?
भन्नेले के भन्छन्, यो अन्तर्वार्ता हेर्नेले भने धर्म नमान्ने पनि मान्छे हुन्छन् भन्छन् नि।
हुन्छन् भन्छ नि, तर संसारमा त 20% भन्दा बढी नास्तिक छन् भन्ने पनि त रेकर्ड छ नि, धर्म नमान्ने, ईश्वर नमान्नेहरू
तर यो धर्म मान्ने र नमान्ने कुराले फरक चाहिँ के पर्छ?
धेरै फरक भयो नि, होइन। समाज चाहिँ धर्म र ईश्वरको जो चिन्तन प्रणाली आयो लिडरसिप सिस्टमको हिसाबले र समाजमा, त्यसपछि धर्म र ईश्वरले शासन गर्न थाले तपाईँ हामी माथि के। मान्छेले जन्माएको ईश्वरले, मान्छेले जन्माएको धर्मले, मान्छेले लेखिदिएको एउटा उपन्यास जस्तो ग्रन्थले मान्छेको सभ्यतामाथि 3000 4000 वर्षसम्म शासन गर्न थाल्यो नि, गरेन? यो अन्धविश्वासको जननी, यो जात व्यवस्थाको जननी, यो मानवताको मानवीय विभेदको जननी के हो त? एउटा साइन्टिस्टले पृथ्वी गोलो छ भने बाबत झुन्डिन परेको थियो नि त, होइन? झुन्डिने सजाय पाएको थियो नि त उसले, होइन?
हो
झुन्डिने सजाय पाएको थियो नि त उसले। भनेपछि त यो चाहिँ विज्ञान विरोधी छ र यसले समाजको अग्रगमनको यात्रामा अवरोध गर्छ। तर त्यो मेरो आस्थाको कुरा भयो, मेरो विश्वासको कुरा भयो, म मेरो विश्वासलाई इम्प्लिमेन्ट गर्न पाउनु पर्यो मैले। अनि कसैलाई लाग्यो कि ईश्वर नै सबै कुरा हो, उसलाई लागुन्जेलसम्म त उसले आफ्नो कुरा त आफ्नो आस्थाको आधारमा त गर्न पाउनु पर्यो नि त।
भन्ने ऊ पर्यो पर्यो।
हो, ऊ फेरिनु पर्ला, मलाई लाग्छ, म फेर्न खोज्छु।
अब तपाईँसँग राख्नुपर्ने प्रश्न धेरै छ। अब यो सबै प्रश्न तपाईँलाई राख्न उपयुक्त थियो या थिएन त्यो फेरि हामी फेरि समीक्षा गर्छौँ नै। तर मैले अहिले स्थिति के छ भने जसले यो समाजलाई बुझ्ने कोसिस गरेको छ, म तपाईँहरूले पनि बुझिसक्नुभयो भन्दा पनि कोसिस गरिरहनु भएको छ, तपाईँहरू पनि त्यही बोलिरहनु भएको छ। यो जात व्यवस्थादेखि लिएर सबै कुरा, अरू पनि समसामयिक राजनीति, यो समाजको बनावट, त्यसको परिस्थिति, सबै कुराले त जसले बुझ्न खोजिरहनु भएको छ उनीहरू चाहिँ यो नीति निर्माणको घेराबाट बाहिर रहने, नम्बर 1। नम्बर 2, जसले जमाना फेरि डिजिटल आयो, डिजिटलाइजेसनमा जसले ठुला कुरा र मिठा भाषण गर्न थाले उनीहरू इलेक्टेड हुने र संसदमा जाने या त्यसलाई भनौँ नीति निर्माणको तहमा पुग्ने स्थिति छ।
यसरी हेर्दा जसले आफ्नो बौद्धिकताको कुरा गरिरहेको छ, जसले यो नीति निर्माणमा नै फेरबदल गर्नुपर्ने छ भन्ने मान्छेले चाहिँ बाहिरैबाट बोलिरहनु पर्ने, सडकमै भइरहने, र एउटा जो सडकभन्दा बाहिर जसको यो आन्दोलन, त्याग, तपस्या, बलिदानको कुरा एकदम टाढा छ, ऊ यो डिजिटल प्लेटफर्ममा युज गरेको छ, ऊ चाहिँ नीति निर्माणको तहमा पुगिरहने, यो पनि त देशलाई फेरि पछाडि धकेल्ने एउटा अर्को प्रयास त होला नि।
सडकमै छ हैन, ठिक छ। बुद्धजी, हामीलाई पनि के लाग्थ्यो पहिला पहिला भने संसद, सरकार, सत्ता भनेको साह्रै बलियो चिज हो, यसले नै संसार चलाइराखे जस्तो लाग्थ्यो। तर यो मानव सभ्यताको आन्दोलनको आजसम्मको इतिहासमा सडकभन्दा बलियो त अर्को छैन रहेछ, एउटा कुरा। दोस्रो, तपाईँले उठाएको जेन्युन प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने हामी किन यसो गरिराखेका छौँ त अहिले, होइन? हामी किन अहिले यो प्रयत्न गरिराखेका छौँ त यसै गरी? हामी चुनावै लडेनौँ नि त, हामीलाई चुनावसँग कुनै साइनो नै नभए जस्तो हामी हिँड्यौँ नि त, यस्तो किन भयो त?
साइनो नै छैन तपाईँहरूको।
मुख्य बहस यहाँनिर हो। हामीलाई के लाग्यो त भन्दाखेरि संसदवादभित्र, संसदवादले या यो संसदीय व्यवस्था भन्छौँ नि जसलाई हामी यो के अरे पुँजीवाद भन्नुहोस् न, चाहे त्यो अमेरिकाको भन्नुहोस्, चाहे तपाईँ बेलायतको भन्नुहोस् या तपाईँ भारतको भन्नुहोस्, होइन? संसदवाद त भारतमा त 70 वर्षदेखि चलिरहेको छ, बेलायतमा त सयौँ वर्षदेखि चलिरहेको छ, अमेरिकामा पनि चलिरहेको छ।
छ।
हामीलाई एउटा भ्रम के फैलाइयो त भन्ने यो पूँजीवाद अन्तर्गतको चाहिँ संसदवादले या संसदीय व्यवस्थाले अथवा यो के अरे यो जनताले भोट हालेर निर्वाचित भएर त्यसले शासन गर्ने, चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस्, कहीँ राष्ट्रपतिले गरिरहेछ कहीँ प्रधानमन्त्रीले गरिरहेछ, त्यो संसदीय व्यवस्था नै हो नि त, होइन? त्यसले चाहिँ उल्का फेरबदल गर्दो रहेछ भन्ने एउटा भाष्य जबरजस्त पुँजीवादले क्रिएट गरिदियो। तर बुद्धजी, संसदवाद चाहिँ म तपाईँको इसेन्समा जान चाहन्छु, संसदवाद संसारमा कुनै पनि देशमा सफल भएको छैन। संसदीय व्यवस्था संसारमा कुनै पनि देशमा सफल भएको छैन। त्यति मात्र होइन, आज पुँजीवादले रजगज गरेको छ संसारमा, होइन त? संसारमा पुँजीवाद नै पुँजीवाद छ। समाजवाद त डरलङ डरलङ ढल्यो नि पुरा, त्यो के अरे 72 सालको भूकम्पमा हाम्रो चाहिँ यहाँको चाहिँ घरहरू ढल्या जस्तो समाजवाद ढलिरहेको छ। तर म तपाईँलाई फेरि अर्को कुरा भन्छु कि संसारमा कुनै पनि देशमा पुँजीवाद सफल छैन। यदि पुँजीवाद र संसदवादलाई सफल मान्ने हो भने बेलायतले, फ्रान्सले, जर्मनले संसारलाई 200 वर्षसम्म भाग लगाएर, भागभन्डा लगाएर के जापानसम्म कसले लुट्ने, इन्डियासम्म को जाने, अफ्रिकामा को जाने, फ्रान्स जाने कि जर्मन जाने कि बेलायत जाने भनेर संसारलाई केक काटेको जसरी काटेर टुक्रा टुक्रा बनाएर त्यहाँका सारा साधन स्रोतहरूलाई कब्जा गरेर लुटेर युरोप जसरी युरोप भन्यो नि, त्यसलाई सफल भन्नुपर्छ। यदि पुँजीवाद र संसदवाद सफल हो भने, बेलायत, फ्रान्स, जर्मन र अमेरिका सफल हो भने हामीले यो पनि भनिदिनुपर्छ कि त्यसै गरेर भियतनाममा, क्युबामा, इराकमा, लिबियामा, इरानमा जसरी अमेरिकाले चाहिँ गएर बम हानेर त्यो देशलाई ध्वस्त पारेर ऊ सफल भयो, त्यो लुट्ने कुरा होइन, त्यो अर्को देशलाई सिद्ध्याउने कुरा चाहिँ ठिक छ भनेर भन्नुपर्छ। तपाईँ भन्नुहुन्छ
त्यो त जसलाई तपाईँ बेठिक भनिरहनु भएको छ संसदवाद र पुँजीवाद, उनीहरूले पनि ठिक छ भनिरहेको छैन नि।
हो? यदि त्यो ठिक छैन भने त्यो अहिलेको जसरी सफलै हुन्थेन। मतलब संसार लुटेर जो सफल भएको छ र जुन व्यवस्थाले संसार लुट्न मात्रै खोज्छ
तर नेपालको यात्रा त तपाईँ जे कुरा यो ठिक छैन भनिरहनु भएको छ त्यही यात्रामा छ नि।
त्यही यात्रामा छ त नि। संसार संसदवाद र पुँजीवादको कुरा गर्दैछु म। संसदवाद र पुँजीवादले संसारमा लुट्यो मात्रै, नियथा देशहरूलाई लुट्यो। लुटलाई यदि वैधानिकता मान्ने हो भने र उनीहरूलाई सफल मान्ने हो भने उनीहरूले गरेको लुट जायज हो भनेर भन्नुपर्छ, होइन? र अब भारतमा जाउँ, भारतमा 70 वर्षदेखि के भयो? भारतमा 70 वर्षदेखि त्यहाँका 10 करोडभन्दा बढी माग्ने मान्छेहरूमध्ये अहिले पनि चाहिँ माग्न नपर्ने मान्छेहरू कतिजना बने? कोही पनि बनेको छैन। त्यसकारण संसदवाद र पुँजीवाद कुनै पनि देशमा सफल छैन।
तर नेपालमा ठिक छ, तपाईँकै कुरो सुन्नु
एक त्यसकारण अब तपाईँको कुरामा म आएँ। अब तपाईँ संसदवादभित्र नछिरेर होइन किन जान खोजेको भने
हो, म त्यही भन्न खोजेको। फेरि नीति निर्माण त्यहीँबाट हुन्छ
जबकि संसदवाद कि संसारमा सबभन्दा असफल व्यवस्था हो भने त्यो असफल व्यवस्थाभित्र छिरेर अनि देशलाई फेर्छु भनेर तपाईँ लाग्नुभयो भने हुने के हो त भने प्रचण्ड भएर निस्किने हो। त्यसपछि
भन्नेपछि तपाईँहरू यो संसदीय व्यवस्था कायम रहन्जेलसम्म चुनावी प्रक्रियामा भाग लिनुहुन्न।
जरुर चुनावलाई निरपेक्ष रूपमा असाध्यै के अरे
जो जसरी जुन ढङ्गबाट आए पनि तपाईँले भनेको मुक्ति छ।
यो व्यवस्थामा आउने त्यही नै हो, यसमा कहीँ शङ्कै छैन।
बरु तपाईँहरूका निम्ति सडक प्यारो छ।
सडक होइन, हामी फेरि त्यसो पनि भनिरहेको छैनौँ। हामी अहिले के भन्यौँ त भने हिजोसम्म चाहिँ त्यसो भन्ने गरिन्थ्यो, यो व्यवस्था नढालेसम्म पहिला यो व्यवस्था ढाल्ने होइन, अनि हाम्रो व्यवस्था ल्याएर हिँड्ने भनियो कि समाजवादीहरूले, कम्युनिस्टहरूले त्यसो भन्यो नि त, यसलाई ढालौँ पहिला होइन, यो संसदीय व्यवस्था अथवा यो पुँजीवादलाई ढालौँ अनि हाम्रो व्यवस्था निर्माण गरौँ भने हिजो।
हो, ढालौँ, हो,
अहिले हामीले चाहिँ त्यसो भनेनौँ। हामी चाहिँ हाम्रो व्यवस्था अहिलेदेखि नै बनाऔँ, अहिलेदेखि नै हाम्रो व्यवस्था बनाऔँ, सडकमा होइन, जमिनमा,
सडक भूमिमा
जमिनमा उत्पादन गरेर, यो देशमै उत्पादन गरेर, उत्पादनका सबै अवयवहरूमा, सबै आयामहरूमा हामीले अहिलेदेखि नै हस्तक्षेप गरेर आफ्नै अर्थव्यवस्था अहिलेदेखि निर्माण गर्दै जाउँ। अर्थात् हाम्रो भागमा 100% समाजवाद, समाजवादी क्रान्ति गरेर आउँछ भने 1% समाजवाद अहिले ल्याउन सकिन्छ, अहिले ल्याउँ, गरिरहेको छौँ हामीले।
गरिरहनु भएको छ। के गरिरहनु भएको छ?
हामी अहिले उत्पादनका सारा सेक्टरहरूमा कपडादेखि होइन संलग्न भइरहेको छ अहिले होइन, सबै कुराहरूमा, धानदेखि सकेसम्म हामी कहाँ जान खोजिरहेका छौँ भने हामीले लगाउने, हामीले खाने, हाम्रो आधारभूत आवश्यकताका जे जे उत्पादनका चिजहरू हुन्छन् नि, त्यसमा हामी सकेसम्म आफै उत्पादन गरौँ।
तपाईँको पार्टी त्यसमा संलग्न छ।
र हाम्रो पार्टीमा अहिले तपाईँलाई रोचक कुरा छ, कम्युनिस्ट पार्टीको त सदस्य हुन्थ्यो नि पहिला पहिला, सेल सदस्य हुन्थ्यो होइन, अहिले हाम्रो पार्टीमा सेल सदस्य हुँदैन।
हो,
अहिले हाम्रो सबभन्दा मुनिको समिति भनेको सेल कमिटी होइन, सार्वभौम कमिटी भन्छौँ हामीले त्यसलाई। र त्यो सार्वभौम कमिटीले तिनवटा काम गर्छ। नम्बर 1, त्यसले उत्पादन गर्नै पर्छ, उत्पादन गर्दैन त्यो सार्वभौम समिति नै भएन। नम्बर 2, त्यसले राजनीतिक र वैचारिक काम गर्नै पर्छ। र नम्बर 3, त्यसले वर्ग सङ्घर्षको काम गर्छ। हिजो चाहिँ वर्ग सङ्घर्ष मात्रै र राजनैतिक र वैचारिक काम गर्ने मात्रै काम गर्थ्यो सेल कमिटीले, तर अब चाहिँ हाम्रो सार्वभौम समिति बन्छ र मुख्य त्यसले उत्पादनको काम गर्छ। र तपाईँले एउटा चिज उत्पादन गर्नुहुन्छ, म तपाईँको उपभोक्ता बन्छु, म अर्को चिज उत्पादन गर्छु, मेरो तपाईँ उपभोक्ता बन्नुहुन्छ
एक आपसमा अन्तर्निहित हुने भयो।
हो। र यो बिचमा भएको जो पुँजीवाद छ नि, दलाल पुँजीवाद, नाफा गर्ने जो पुँजीवाद, तपाईँ पनि समाजवादी या सामुदायिक हुने र म पनि समाजवादी या सामुदायिक हुने हो भने होइन, र त्यो खालको समुदायमा हुने हो भने बिचको नाफा अहिले नै हटाउन सम्भव छ। 10% 15% अहिलेदेखि नै समाजवादको अभ्यास गर्न सम्भव छ। र त्यसरी अगाडि बढ्दै जाने यात्रामा सिंहदरबार एक ठाउँमा छ होइन, अर्कै होइन, हामी चाहिँ देशका हरेक कुना कुनामा सिंहदरबार आफै बनाउँदै हिँडिराखेका छौँ।
तपाईँहरूको पार्टी त्यो यात्रामा अगाडि बढिरहेको, तपाईँहरू अर्कै सिंहदरबारको
त्यो भनेको अर्थ प्रणालीको हिसाबले, राजनैतिक प्रणालीको हिसाबले र सामाजिक प्रणालीको बाटो पनि यही हो।
र तपाईँले कल्पना गरेको वैज्ञानिक समाजवादको बाटो पनि त्यही हो। म तपाईँले यतातिर जानु अघि नै एउटा प्रश्न यहाँ छुटे जस्तो लाग्यो। संसदवाद र पुँजीवादको जो कुरो गरिरहनु भएको छ, तपाईँले बेलायत, जर्मन, फ्रान्स, अमेरिका, भारत जति देशको नाम लिनुभयो त्यो सबै असफल छ भनिरहनु भएको छ। तर हेर्नुभयो भने स्थिति के छ भन्दाखेरि एयरपोर्ट जानुभयो या तपाईँ एका बिहान या साँझमा पुतली सडक र बाग बजारतिर पुग्नुभयो भने त्यहाँ एउटा भिड छ, त्यो ठेलमठेल भिड चाहिँ अरू केही नभएर तपाईँले जुन देश असफल देश हो भनिरहनु भएको छ त्यही देशमा जानको निम्ति रसाकसी गरिरहेको, लडाइँ गरिरहेको, पढिरहेको, भिडिरहेको युवा जमातहरूको भिड हो। र त्यो देशलाई चाहिँ कसरी असफल मान्ने
अब हाम्रो त्यसको मतलब हामी उनीहरूभन्दा सफल छौँ भने होइन नि, मैले त हामी त यस्तो भयौँ, हाम्रो देश त होइन परनिर्भरताको यात्रामा यस्तो भयो कि अहिले हाम्रो युवाले, एउटा युवाले आफूलाई सफलै कसरी ठान्ने भयो त आफूलाई के भने जुन दिन उसँग भिसा लाग्छ नि, भिसा लागेको दिन म चाहिँ अब बल्ल मान्छे भएँ भने जस्तो भयो भने जस्तो होइन, बल्ल मेरो भयो भने जस्तो।
हो? हो, भाग्यमानी हो,
अनि 10 के 11 कक्षामा पढ्ने विद्यार्थीले पनि उसको दिमागमै के छ भने अस्ट्रेलिया छ या कोरिया छ, अनि त्यो पनि सोच्न नसक्नेले दुबई सोचिरहेछ, त्यो पनि सोच्न नसक्नेले मलेसिया र यो यसको अन्तर्य के हो त भन्दाखेरि चाहिँ उनीहरूले सुरुमा उनीहरूले आफूलाई सफल बनाउन के अरे लुट सफल बनाउनको निम्ति या उनीहरूको भाषामा सफल बनाउनको निम्ति उनीहरूले संसारलाई लुटे, चाहे त्यो युरोप होस् चाहे त्यो अमेरिका होस् होइन।
कतार।
अब अहिले पछिल्लो चरणमा आइसकेपछि उनीहरूले के गर्यो भने आजको संसारमा उत्पादन हुने, उत्पादन गर्ने मेन जो कम्पोनेन्ट छ, जो उत्पादक शक्ति छ, जसलाई हामीले अहिले नयाँ परिभाषा पनि गरेका छौँ विज्ञान प्रविधि, तिनीहरू उनीहरू मार्फत उनीहरूले संसारलाई के गर्यो अब त भन्दाखेरि एउटा भूमण्डलीकृत संरचनाभित्रबाट त्यो आफ्नो उत्पादन प्रणालीलाई त्यहाँनिर डाइभर्ट गर्न खोजे या त्यहाँनिर चाहिँ उनीहरूले लिएर गए होइन, त्यसमा चाहिँ ट्विस्ट गरे अथवा त्यहाँनिर उनीहरूले फेरे, जसको कारणले गर्दाखेरि आज के भयो त, सम्भव भयो त भन्दाखेरि हिजो चाहिँ फरक फरक देशहरूले संसारलाई भागबन्डा गरेर लुट्थे, संसारलाई होइन भागबन्डा गरेर लुट्थे। आज चाहिँ के भयो भने 1940-45 पछि तेस्रो विश्वयुद्ध नै भएन, अब त्यसरी लुट्न नपर्ने भयो। अब संसारमा एकै ठाउँमा बसेर संसारलाई एकैचोटि बहुराष्ट्रिय कम्पनी मार्फत लुट्न पाउने भयो। तपाईँले भन्नुभयो हाम्रो युवाहरू त्यहाँ जाँदाखेरि आफूलाई चाहिँ सफल भनेर मानिराखेका छन्, तर हामी त्यहाँ गर्न के जान्छौँ बुद्धजी?
आफूले सफल मानिरहेको हो।
त्यो सफल देशमा हामी गर्न के जान्छौँ? त्यहाँको त्यो देशको त्यहाँ पनि त फेरि वर्गीय संरचना त छ।
छ।
त्यो वर्गीय संरचना
उसै पनि फेरि विदेशी भयो त्यहाँ पुगेपछि त।
विदेशी त यसै भयो, केही पनि भएन। त्यो देशमा यहाँबाट हामी सफल भएर गएकाहरूले कुन तहमा बसेर काम गर्छौँ त्यो देशको भन्दाखेरि त्यो देशको सबैभन्दा पिँधको तहमा बसेर काम गर्छौँ, होइन त?
हो हो
त हामी आफैमा सफल हो कि होइन त्यो पनि हामी सोचौँ। यसको मतलब चाहिँ विदेश के अरे सोच्नु जरुरी छ। र सफल भन्ने देशले, सफल भनिएको या हामी गएको देशले हामीलाई कुन तहमा राखेर, कुन श्रेणीमा राखेर उसले हामीलाई व्यवहार गरिराखेको छ। हामीसँग त्यहाँ जम्मा दुईवटा मात्र सेक्टर छ अहिले हामी त्यहाँ उत्पादनमा पनि छैनौँ।
छैन।
हिजो त हामी त्यहाँ उत्पादन प्रणालीमा अलिअलि हुन्थ्यौँ, अहिले चाहिँ उत्पादनमा असाध्यै कम छौँ हामी उत्पादन प्रणालीमा। र हाम्रो अहिले जम्मा दुईवटा सेक्टर छ, त्यो भनेको एउटा सेवाको सेक्टर, सेवा गर्न गएको छौँ हामी।
हो हो।
इजरायलमा जान्छौँ हामी किन, कतारमा जान्छौँ हामी किन, होइन तपाईँको चाहिँ दुबईमा जान्छौँ हामी किन, अमेरिकामै जान्छौँ हामी किन? सेवाको सेक्टरमा गएको छौँ एउटा। अर्को हामी निर्माणको सेक्टरमा गएको छौँ। अर्थात् सबैभन्दा पीडितको मजदुर बनेर हामी त्यहाँ गइराखेका छौँ। हामी सबैभन्दा पीडितको मजदुर बनेर गइराखेका छौँ। त्यसकारण उनीहरूले चाहिँ हामीलाई किन बोलाइराखेका छन् त, किन ल्याइ चाहिँ डाकिराखेका छन् त, किन भिसा लगाइराखेका छन् त भन्दाखेरि उनीहरूको सेवा गर्नको निम्ति र उनीहरूको निर्माणको काम गर्नको निम्ति, उनीहरूको सबभन्दा तल्लो तहको मजदुर बन्नको निम्ति नै गरिराखेका छन्। र अर्को भाषामा भन्दाखेरि, अर्को नमिठो भाषामा आफैप्रति पनि ग्लानि हुने गरी, आफ्नो देशप्रति, आफ्ना युवाहरूप्रति पनि ग्लानि हुने गरी भन्दाखेरि चाहिँ आधुनिक दास बनाउन हामीले उनीहरूलाई बोलाइरहेको छ,
नेपालीहरू कुनै न कुनै ढङ्गबाट आधुनिक दास बनिरहेका छन्।
बनाउनु उनीहरूलाई हामीले बोलाइरहेका छौँ। त्यसकारण यहाँ नेपालमा म 20 वर्षदेखि 30 वर्षदेखि नेपाल चलाइराखेको छु, म अहिले नेपालको चाहिँ हात्ती जत्रो पार्टी, म अहिले नेपालको चाहिँ गैँडा जत्रो पार्टी भन्नेहरूलाई त हिंताबोध हुँदैन, होइन?
कहाँ मिस भइरहेको छ यो कुरा?
किन उनीहरूलाई त हिंताबोध हुँदैन।
होइन तपाईँ
उनीहरूलाई के छ भने म हात्ती जत्रो भइरहेको छु, दिनमा 2000 युवाहरू बाहिर गइरहेका छन् दास बन्नको निम्ति, मजदुर बन्नको निम्ति नेपालका शासकहरूलाई कुनै हिंताबोध छैन। त्यति मात्र होइन, श्रम मन्त्रीले के भन्छ भने मैले अहिले मलेसियामा यति लाख खोलेँ भनेर गर्व गर्छ उसले। मलेसियामा नेपालका युवाहरू तन्नेरी रातो तातो रगत भएका युवाहरू पठाउँदाखेरि उसले गर्व गर्छ र म सफल भएँ भन्छ त्यो मन्त्रीले, श्रम मन्त्रीले, होइन? भनेपछि यस्तो खालको जुन जुन परिवेशको बिचमा हामी यहाँ छौँ, यो परिवेशमा पनि फेरि कसैलाई के लागिरहेछ भन्दा म त 30 वर्षदेखि नेपालको हात्ती जत्रो पार्टी, म त 20 वर्षदेखि नेपालको गैँडा जत्रो पार्टी भनेर उनीहरूलाई अहिले पनि गर्व राखिरहेको छ। त्यसकारण हामीले वास्तवमा बुद्धजी जुन भयावह अवस्थामा, विकराल अवस्थामा नेपाली समाज छ, अझ भनौँ नेपाल त मैले के भन्छु भने नेपाली समाज विघटनको संघारमा छ। नेपाल अब नेपालमा छैन। तपाईँ जापानमा जानुभयो र जापानको फुकुओका भन्ने ठाउँमा जानुभयो भने नेपाल र जापान समाज होइन,
त्यो नेपालै मात्र
काठमाडौँ र जापान समाज होइन, बागलुङ र फुकुओका समाज पनि होइन, गलकोट फुकुओका समाज, तिमाल फुकुओका समाज बन्न थाल्यो अहिले।
त्यति धेरैवटा पालिकाको मान्छे पुग्न थाल्यो अब त्यहाँ।
दुबई हो, दुबईमा जानुभयो भने गलकोट दुबई अथवा अझ गलकोट बर्दुबई होइन, तिमाल बर्दुबई समाज बन्न थाल्यो अहिले। भनेको हाम्रो समाज कहाँ छ? ज्याक्सन हाइटमा अमेरिकामा जानुभयो भने
त्यही त म एउटा लेख पनि यो सन्दर्भमा पढेको थिएँ कि विदेश गइरहेको देश भनेर।
हो त,
तपाईँ एउटा अत्यन्त गम्भीर छ यो विषय, तर आफैमा भावुक मार्मिक पनि छ। किन भन्दाखेरि देशै विघटनको संघारमा छ भनेर तपाईँले एकदम गम्भीरतापूर्वक यो विषय राख्नुभयो। तपाईँले जुन स्तरबाट यो कुरालाई बुझिरहनु भएको छ, जुन स्तरबाट हुन त हाम्रो कुरा सुन्नेहरूलाई यो कुरालाई सुनेर आफूलाई बदलाव पनि गर्लान्, परिवर्तन पनि गर्लान्, नगर्लान्, त्यो उहाँको ठाउँमा भयो। तर कहाँ मिस भइरहेको छ? तपाईँहरूले पनि बुझाउन सकिरहनु भएको छैन या युवालाई बुझाउन सक्नु भएको छैन या बुझिरहेको छैन, केमा चाहिँ यो खाडल भयो?
यो त राजनीतिमै हो नि। हाम्रो नेपालको राजनीति खास गरिकन नवउदारवाद जब सुरु भयो, त्यो महेन्द्रले सुरु गरे, राजनीति नै हो नि।
यसको पनि जग फेरि राजनीतिमा छ।
जब हामी नवउदारवादी नीतिलाई अगाडि ल्यायौँ जब हामीले र यो के भन्छ मुद्रा कोषदेखि लिएर वर्ल्ड ब्याङ्कलाई जब नेपालमा भित्रायौँ र नेपालको उत्पादनका सारा कम्पोनेन्टहरू हामीले बन्द गऱ्यौँ र नेपाललाई केवल केवल नेपाललाई उपभोक्ताहरूको देश मात्रै जब बनायौँ र आज त तपाईँको हाम्रो यस्तो स्थिति छ कि यहाँ भन्ने बेलामा भन्छन् कि म कोरिया गएर आएको छु साथी भनेर, कोरिया गएर आएको भन्ने हामीलाई लाग्छ, तर हामी कोरिया गएर आएको हुँदैनौँ, हामीले कोरियामा जीवन दिएर आएका हुन्छौँ। कोरिया जान्छौँ, 1-2 करोड रुपियाँ कमाउँछौँ अनि सामसुङ टेलिभिजन किनेर ल्याउँछौँ, सामसुङ मोबाइल किनेर ल्याउँछौँ। त्यो मोबाइलको पैसा कहाँ जान्छ?
कोरियामै जाने भयो,
यहाँ आएर काठमाडौँमा घर बनाउँछौँ, त्यो घरको लागि हामी इँटा किन्छौँ, इँटा किन्नलाई इँटा बनाउने बेलामा कोइला चाहिन्छ, त्यो कोइलाको पैसा कहाँ जान्छ? बाहिरै जान्छ।
बाहिर जाने भयो।
रड राख्छौँ हामी घरमा टक्क लाएर, होइन, त्यो रडको पैसा कहाँ जान्छ? बाहिरै जान्छ। जस्ता लगाउँछौँ होला या जस्ता नलगाएको ठाउँमा हामी चाहिँ ढलान गर्छौँ होला, सिमेन्टको पैसा बाहिरै जान्छ, होइन। भनेको जति हामीले बाहिरबाट ल्यायौँ भनिराखेका छौँ त्योभन्दा हामी बाहिर पठाइराखेका छौँ, हामीले ल्याएका केही पनि छैनौँ। आफ्नो जीवनका सारा उपहारहरू, सपनाहरू हामी विदेशमा दिइराखेका छौँ र हाम्रो सपना, हाम्रो देशको सपना, हाम्रो आफ्नो सपना अरू कुनै देशको सपनासँग हामीले बेचिराखेका छौँ र त्यो बेच्ने राजनीति चलिराखेको छ यहाँ, त्यो बिक्री गर्ने राजनीति चलिराखेको छ।
नेपाल
र मान्छेलाई नेपालले अहिले बेच्छ के त संसारमा, होइन? तपाईँले सम्झिनु, तपाईँले चाहिँ के अरे एउटा कुनै देश सम्झिनु भयो भने उसले यो देशले मोबाइल बेच्छ भन्ने हुन्छ, अर्को देशले सम्झिनु भने त्यो घडी बेच्छ भन्ने हुन्छ, अर्कोले मोटरसाइकल बेच्छ, अर्कोले गाडी बेच्छ। नेपालले संसारमा के बेच्छ? नेपालले संसारमा मान्छे बेच्छ र नेपालले संसारमा युवाहरू बेच्छ। र आफ्नो देशका युवाहरू बेचेर युवाहरूलाई मोबाइल जस्तो, वस्तु जस्तो, सुन जस्तो, हिरा जस्तो, ढुङ्गा जस्तो, रड जस्तो, होइन, सिमेन्ट जस्तो लगेर बेचेर यो देशमा अहिले बेच्ने राजनीति चलिराखेको छ। त्यही राजनीतिलाई भनिन्छ दलाल पुँजीवाद, जसले दलाली मात्रै गर्छ र त्यो दलाली चाहिँ अहिले युवाहरूको दलालीमा गयो। सुरु सुरुमा मुम्बईमा चाहिँ लगेर नेपालका चेलीहरूलाई, होइन, नेपालका चाहिँ युवतीहरूलाई बेच्ने चलन थियो। अहिले हुँदा हुँदा प्रकारान्तरमा हामी कहाँ पुग्यौँ त भन्दाखेरि गोर्खा भर्ती केन्द्रदेखि सुरु भएको यो बेच्ने यात्रा। यहाँ फेरि अर्को एउटा भ्रम छ क्या, यो चाहिँ 46 पछि मात्रै हो भन्छन् दरबारियाहरूले। 46 पछि हो नि यस्तो सबै भएको होइन,
राजावादीहरू त अहिले भनिरहेका छन्,
यो त गोर्खा भर्ती केन्द्र जब बन्यो नि र हामीले इस्ट इन्डिया कम्पनीलाई जब हामीले चाहिँ जङ्गबहादुरको पालामा लगेर नेपालका युवाहरू लगेर ल लड तिमी बेलायतको लागि भनेर भन्यौ नि, त्यहाँदेखि सुरु भयो नेपालका युवाहरू बेच्ने यात्रा र आजसम्म हामी बेचिराखेका छौँ युवाहरू।
कहिलेसम्म जारी रहन्छ यो श्रृङ्खला?
जबसम्म हामी यहाँ उत्पादन गर्दैनौँ, हाम्रो खुट्टामा हामी आफै उभिने राजनीति जब हामी गर्दैनौँ, तपाईँ पनि उत्पादक, म पनि उत्पादक, तपाईँले खाने मैले खाने, तपाईँले लगाउने मैले लगाउने, तपाईँ र म आफै मिलेर यहाँ उत्पादन गर्ने राजनीति जबसम्म गर्दैनौँ तबसम्म यो चलिरहन्छ।
यो अलि भावुक गम्भीर विषयले म यहीँ थाती राख्न पनि चाहन्छु र यो अलि अन्ततिर पनि लैजानु। तपाईँसँग तीनवटा अर्को सेक्टरमा कुरा गर्नुपर्ने छ। नयाँ राजनीतिक दल, राजावादी कुरा निकाल्नु पऱ्यो, यो सरकारको समीक्षा। यो नयाँ भनिने राजनीतिक दलहरूप्रति अब उनीहरूले फेरि के नारा दिएर पनि आएको भने जुन कुरा तपाईँले यहाँ जोड्नुभयो, यो विदेश जाने, विदेश गइरहेको देश या युवाहरू बेचिरहेको देश, कुनै कुनै देशबाट हाम्रो देशमा हामी त उपभोक्ता मात्रै भयो, सबै विश्वका भनौँ जहाँको भनौँ, हामीले बेच्ने केही पनि छैन भन्ने कुरा जो उठाउनुभयो, नयाँ आउने राजनीतिक दलहरूले अब नेपालमा रोजगारीको स्थापना गर्छु भन्ने नारा पनि दिनुभयो, उनीहरूबाट यो सम्भव देख्नुहुन्छ?
नयाँ आउने राजनीतिक दलहरूलाई चाहिँ मैले कसो कसो भन्छु भने यो सौन्दर्यताको नयाँ परिभाषा छ के अहिले यो पुँजीवादले खास गरिकन सुन्दरी प्रतियोगिता ल्याइसकेपछि क्रिम पाउडर धसेर, लिपस्टिक लगाएर, होइन, अलिअलि मुन्द्रा सुन्द्रा लगाएर गरिसकेपछि त्यो मान्छे अलिक सुन्दर भने जस्तो, होइन। त्यो राजनीतिको खोक्रो एउटा अस्थिपन्दर देशलाई, होइन, जतिसुकै तपाईँ मेकअप गर्नु न केही हुनेवाला छैन।
उनीहरूको नारा पनि के
के हो ल उनीहरूको नारा एमसिसीको बारेमा के छ त?
भने उनीहरूले बोलेको एमसिसीमा त म आउँछु नै, उनीहरूले भनिरहेछन्। अब सिधा नाम लिएर भनौँ, नमान्ने रवि लामिछानेले 100 जनाले रोजगारी त दिइ नै सक्नुभयो अस्ति, विदेशमा भएको हरेकले नेपाल फर्काउँछु पनि भनिरहनु भएको छ। त्यो कुरालाई किन नपत्याउने? उहाँले गर्छु भन्दा त मानिदिनु पर्ने पनि होला। फेरि
होइन, हामीले चाहिँ कसरी चाहिँ विषयलाई बुझ्नु पर्यो भने यहाँ उत्पादनको योजना के छ आजको संसारमा?
विदेशमा गएको सिँगै मान्छे सिँगै नेपाल आउने कुराले केही फरक परेन।
होइन होइन, कुरा त्यस्तो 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 त्यो कसरी आउन सम्भव छ त? त्यो कसरी आउन सम्भव छ भने जब यहाँ आजको संसारमा उत्पादन हुने जे चिज छ नि, जसले उत्पादन गर्छ नि, त्यसको आधारमा यो देशमा उत्पादन गर्ने र उत्पादन प्रणालीमा त्यसले हस्तक्षेप गर्ने योजना सहित कुनै राजनीतिक दल आएछ भने पो
उनीहरूसँग त्यो योजना छैन।
केही पनि छैन नि। एमसिसी आउँछ, यहाँको सबै बिजुली लिएर जाने भयो,
एमसिसीसँग पनि तपाईँहरूको असहमति जारी छ होइन?
जारी छँदैछ। जारी मात्रै होइन नि, त्यो त चाहिँ हाम्रो नेपालको राष्ट्रिय स्वाधीनताको खास गरिकन तपाईँ भनौँ न सुगौली सन्धि पछिको अहिले पछिल्लो चरणमा महाकालीदेखि कोशीदेखि आउँदाखेरिसम्मको त अर्को नयाँ आयाम हो नि।
भनेको रवि लामिछाने जसलाई अहिलेको युवा पुस्ताले मन पराएको छ, उहाँहरूको पनि यसमा मौन समर्थन छ भन्नुभयो,
यसमा मात्रै होइन कि नेपाली समाजको सारा सामाजिक आर्थिक संरचनामा उहाँहरूको जुन छिपछिपे बुझाइ छ नि, त्यो बुझाइले लिपस्टिकको काम गर्छ, क्रिमको काम गर्छ, गिदी र मुटुको काम गर्दैन के। गिदी भनेको चाहिँ राजनीति हो र मुटु भनेको चाहिँ अर्थनीति हो। र गिदी मुटु र आँखा बिना यो लिपस्टिक पाउडर र अरूबाट सम्भव छैन।
के पनि सम्भव छैन।
र जुन खालको स्टन्टबाज छ नि त्योबाट सम्भव छैन
यो जारी जुन राजनीति थियो, जुन जारी थियो, जुन राजनीति विद्यमान राजनीतिक प्रणाली थियो, त्यसमा लिपस्टिक र पाउडर बन्नुभयो उहाँहरू भन्ने मात्र तपाईँको अन्तिम निष्कर्ष, त्यो बाहेक केही छैन।
भन्नु त्यही नै हो, केही पनि छैन, त्यो हुनेवाला पनि छैन त्यो। किनभने उहाँहरूले जे वैचारिकी जे निर्माण गर्न खोजिरहनु भएको छ नि होइन, त्यो वैचारिकीको आधारमा प्रष्ट के भन्न सकिन्छ भने उहाँहरूको व्यक्तिको कुरा गरे होइन, कोही व्यक्ति मान्छे कस्ता हुन्छ, कोही अर्को अर्को कुरा भयो, तर उहाँहरूले जुन वैचारिकी जुन उहाँहरूले निर्माण गर्न खोजिरहनु भएको छ होइन, दलितहरूलाई दिनुपर्ने छ लाल पूर्जा, नवराज विकको हत्याको विरुद्धमा चाहिँ नवराज विकका हत्याराहरूलाई चाहिँ फाँसी दिनुपर्ने छ।
व्यक्तिको त फेरि चर्चा पनि किन गर्नु, खाइरहनु भएको छ पानी
अजित मिजारको लास चाहिँ अहिले पनि उहाँ 10 वर्षदेखि अस्पतालमा सडेर बसेको छ, तिमीलाई छोको पानी खुवाउँछु भनेर चाहिँ चल्छ? चल्दैन नि त।
जुन धरातलीय यथार्थमा रहेर वैचारिक निर्माण गर्नुपर्ने त्यो भएन।
कुनै पनि विषयमा होइन, चाहे तपाईँको चाहिँ नेपाली समाजलाई बुझ्ने सन्दर्भमा होस्, चाहे चाहिँ राजनीतिलाई बुझ्ने सन्दर्भमा होस्, नेतालाई बन्ने सन्दर्भमा होस्, अनिल कपुरको नायक फिल्म जस्तो हो होइन, उहाँले अलिक धेरै हेर्नु भएको छ भन्छु कि मैले जहिले पनि, त्यो अनिल कपुरको नायक भन्ने फिल्म जस्तो समाज त्यसरी चाहिँ चल्दैन नि त।
चाहे अर्थनीतिको कुरा भयो, उहाँले त्यो फिल्म अलिक बढी हेर्नु
अलिक बढी बढी हेर्नु भएको छ उहाँहरूले र त्यही गर्दै हुनुहुन्छ उहाँहरू। आज चाहिँ 2 दिन मलाई देऊ होइन, 2 घन्टा मलाई देऊ, म त यस्तो गरिदिन्छु भन्ने आइने भयो।
भनेको जब कि तपाईँको अन्तिम निष्कर्ष नै यो व्यवस्थामा के सम्भव छैन।
सम्भवै छैन, यो व्यवस्थाबाट सम्भवै छैन। सम्भव भए त 70 वर्षसम्मको भारतलाई हेरे हुँदैन। मोदी आएनन्, मोदी आउँदाखेरि योभन्दा कम त चाहिँ गरेर आएका थिए त होइन, हात हल्लाउँदै आएका थिए नि त मोदी त, बाफ्रे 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 अब चाहिँ केही गरिहाल्छ यसले भनेर त कहाँ पुग्यो त। 1950मा जस्तो थियो इन्डियाको वर्गको संरचना त्यस्तै छ अहिले पनि।
भनेको नेपाली जनताले पनि कोही पात्रलाई बदलेर भन्दा पनि व्यवस्था बदल्नेतिर सोच्न चाहिँ आवश्यक भयो।
त्यो पनि जमिनमा टेकेको व्यवस्था के, जमिनदेखि टेकिएको व्यवस्था, अरू अरू कुनै विकल्पै छैन।
उत्पादनमा टेकेको व्यवस्था
हामीले पनि हिजो गलत बुझेछौँ हेर्नुहोस्, एकदम, किन आफूले जे गल्ती गरिएको थियो त्यो गल्ती रियलाइज गर्न सक्नुपर्छ होइन। सबै कुरा राजनीति हो, सबै कुरा सत्ता हो, सबै कुरा सरकार हो, अर्थव्यवस्था मुख्य होइन, संस्कृति मुख्य होइन भनेको छ। अनि हुँदा हुँदा त अब तिजमा सबभन्दा बढी नाच्ने को त अहिले रातो लुगा लगाएर, पोते लगाएर होइन, चाहिँ उनीहरू नै सबभन्दा बढी नाच्ने भए होइन।
भन्दा त्यही माओवादीहरू नै देखिन्छ
त्यस कारण सांस्कृतिक, आर्थिक, राजनैतिक र सामाजिक यो चारैवटा विषयलाई तपाईँले सुरुदेखि नै रोप्दै जानुभयो भने त्यो समाज बन्ने रहेछ होइन। अब लिपस्टिक पाउडर मात्रै फेर्छु भन्यो भने त त्यही मात्रै फेरिँदो रहेछ
भन्दा त्यो सम्भव रहेनछ। अब अर्को विषयमा प्रवेश गर्न चाहन्छु। राजावादीहरूको अलि बढी अस्ति भक्तपुरको दृश्य सायद मलाई लाग्छ तपाईँ सामाजिक सञ्जालमा एकदम सक्रिय हुनुहुन्छ र युवा पुस्ताले मन पराएको पनि मान्छे हो तपाईँ, अपडेट हुनुहुन्छ सबै विषयमा। जनता ओर्लिएर त्यत्रो मास ओर्लिएर राजा आऊ देश बचाऊ भनिरहेका छन्, फेसबुकमा भन्ने पनि उस्तै छन्, राजा जागै त्यही चार्मिङ बढिरहेको छ कि देशले राजा फेरि खोजिरहेको छ।
होइन। यो कस्तो छ भने राजनीति भनेको तपाईँको राजनीति र राजनीतिक संरचना र मानिसहरूको चाहिँ अवस्थिति चाहिँ त्यो देशको जनताको मुख्य जनताहरूको अथवा मूल जनताहरूको वर्ग स्थिति के छ त्यसमा आधारित हुँदो रहेछ कि। नेपाली समाज कस्तो भयो भने बुद्धजी, पछिल्लो चरणमा यहाँ मध्यम वर्ग अलिक बढ्दै गयो कि, मध्यम वर्ग बढ्दै गयो। मध्यम वर्ग बढ्नुको धेरै पछाडि कारणहरू छन्। 1 लाखजना जति सेनामा छन्, उनीहरू अलिअलि मध्यम वर्ग जस्तो, 1-1.5 लाखै कर्मचारीहरू छन्, उनीहरूको परिवार मध्यम वर्ग जस्तो होइन त। 80 लाख नेपालीहरू बाहिर छन् होइन, उनीहरू मध्ये ल 20-30 लाखको त बाहिर के अरे मध्यम वर्ग जस्तो होइन।
स्वत मध्यम वर्गमा गयो नि। हो हो हो
त्यसपछि आएर चाहिँ अब यो के अरे यहाँ त विभिन्न काण्डहरू भयो नि त, ती काण्डका चाहिँ वरपरका आसेपासेहरू सबै मध्यम वर्ग जस्तो, अनि 4 आना जग्गाबाट 1 रोपनी जग्गा 2 रोपनी जग्गामा काम गर्नेहरू पनि मध्यम वर्ग जस्तो हुँदै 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 नेपाली समाज कस्तो भयो त भन्दाखेरि मध्यम वर्गको एउटा अलिकति बाहुल्यता बन्दै बन्दै गएको। किनभने यहाँ चाहिँ अहिले 6 करोड मान्छेहरूको ब्याङ्क एकाउन्ट रहेछ क्या,
6 करोड।
मान्छेहरूको ब्याङ्क एकाउन्ट छ, ब्याङ्कमा खाता छ। जनसङ्ख्या हाम्रो 3 करोड छ, तर 6 करोड मान्छेहरूको यहाँ ब्याङ्क खाता छ।
3 करोड पुग नपुग
र अहिले सेयरमा जो डिम्याट खाता जो भन्छ त्यो 70 लाख जति पुग्यो होला सायद मेरो विचारमा। अहिले 70 लाख मानिसहरू लगानी गर्न थाले अहिले नेपाल। भनेको मध्यम वर्ग बढेको छ। र मध्यम वर्गको मुख्य विशेषता भनेको यो कहिले पनि स्थिर बस्नै सक्दैन। किन सक्दैन थाहा छ? यसको बडो रमाइलो छ यसको आर्थिक पक्ष। उसँग एउटा गाडी हुन्छ या एउटा मोटरसाइकल हुन्छ, त्यसको उसले 2 वर्षदेखि 3 वर्षसम्म किस्ता तिर्नुपर्छ, हो कि होइन? किस्ता तिर्नलाई त कमाउनै पर्यो।
पर्यो।
घर बनाएको भनेको छ, घरको पनि किस्ता तिर्नु पर्यो 5, 10, 15 वर्षसम्म। अहिले त मोबाइल पनि किस्तामा आउनु थाल्यो 1 वर्ष 2 वर्षको, होइन?
आयो
आफूले आज अब छोराछोरी चाहिँ स्कुलमा पढाउनु पर्यो, हरेक महिना तिर्नु पर्यो, हरेक महिना घरबाट तिर्नु पर्यो, या चाहिँ बिजुली पानीको भनेको यस्तो खालको अस्थिर उसको आर्थिक अर्थतन्त्र रहन्छ कि आम्दानी निश्चित हुन्छ, खर्चका आयामहरू धेरै हुन्छन्। अनि महिना महिनामा भर्सन निकालिदिन्छ, सामसुङको यति भर्सन, आइप्याडको के अरे आइफोनको यति भर्सन, होइन, फलानु मोबाइलको यतिवटा भर्सन बन्छ, उसलाई त्यसले छोइहाल्छ। चस्मा निस्किन्छ, आज एउटा खालको चस्मा निस्किन्छ, भोलि अर्को खालको चस्मा निस्किन्छ। त्यो अपडेट हुने नहुने बित्तिकै उसको मध्यम वर्ग गइगयो, फेरि मध्यम वर्ग त बन्न पर्यो, होइन?
गएको
तिज आउँछ, हरेक तिजमा नयाँ नयाँ साडी,
हरेक इभेन्टमा अझ
होइन, हरेक चाहिँ तपाईँको चाहिँ के अरे उसमा नयाँ नयाँ कोट, होइन, नयाँ नयाँ गाडी, नयाँ नयाँ चस्मा, नयाँ नयाँ घडी आउने हो नि त। त्यो सबैबाट मध्यम वर्ग चाहिँ के गर्नु पर्यो भने मध्यम वर्गले चाहिँ तपाईँको आफूलाई मेन्टेन गर्नुपर्ने भयो।
लेभल मेन्टेन
हो, लेभल मेन्टेन गर्दाखेरि अब उसलाई हम्मे हम्मे के पर्छ त भन्दाखेरि आम्दानी थोरै, आफ्ना ऊ आयामहरू धेरै।
धेरै
त्यति मात्रै छैन, बर्थडे 7 दिन मनाउनु पर्छ अहिले मध्यम वर्गलाई। आज मेरो घरमा बर्थडे, मेरो बर्थडे छ भने भोलिपल्ट मेरो साथीहरूसँग बर्थडे, पर्सिपल्ट मेरो साथीहरू होइन अफिसको साथीहरूसँग बर्थडे, निपर्सिपल्ट मेरो गोप्य साथीसँगको बर्थडे, होइन, यो सबै मनाउनु पर्यो। मनाइसकेपछि अब उसलाई के हुन्छ भन्दाखेरि यो व्यवस्थाले ट्याक्स लिइदिन्छ, कर लिइदिन्छ, त्यो कर तिर्नु पर्यो, हैरान हुन्छ ऊ चाहिँ। 1 लाख रुपियाँको मोटरसाइकल किने हुन्छ के अरे बोर्डरभन्दा उताबाट 3 लाख रुपियाँ ट्याक्स लिन्छ उसले, हेर्नुहोस् त अब, होइन।
हो।
अनि यो राज्य व्यवस्थाबाट ऊ चाहिँ आजित हुन्छ। अनि त्यसपछि 46 सालमा उसले काङ्ग्रेसलाई भोट हाल्छ 48मा, अनि काङ्ग्रेसले पनि मध्यम वर्गलाई फेर्दैन उसले। 51मा होइन म फेर्छु भनेर एमाले आउँछ, एमालेलाई ठोकिदिन्छ उसले। 56मा चाहिँ फेरि होइन यो अलिक मिलेन क्या भनेर बराबर जस्तो गरिदिन्छ। 64मा माओवादी आउँछ, म त सबैको हुँ अब भनिदिन्छ माओवादीले, होइन माओवादीले टेस्ट गरौँ, उसले मध्यम वर्गले भोट माओवादीले हाल्छ। अरू 70मा आयो, माओवादीले पनि केही गरी खाएन, होइन माओवादीले गरी नखाएपछि त अब काङ्ग्रेस र एमाले पनि जानुभन्दा अर्को विकल्प भयो भने फेरि काङ्ग्रेससँग जान्छ, फेरि एमालेसँग जान्छ, होइन।
79 मा आउँछ
अब फेरि अर्को नयाँ आएपछि ओहो अब त अब यहाँ पो हुन्छ कि क्या हो भन्ने हुन्छ। फेरि एकचोटि होइन यसैका अवयवहरूमध्ये यो के अरे आफ्नो दैनिकीबाट होइन मध्यम वर्गको जुन पीडामा छ नि, जुन चाहिँ समस्यामा छ, त्यो समस्यामा छिटो हल खोज्नको निम्ति उसले चुनावमा राजनीतिमा पनि छिटो छिटो दल फेर्ने, छिटो छिटो भोट हाल्ने गर्छ, भोट फेर्ने गर्छ।
हो
र त्यसैको उपज हो यो नयाँ नयाँ आउने, होइन। तपाईँले हेर्नुभयो नि अलि अगाडि साझा विवेकशील कसरी आएको थियो, साझा के विवेकशील पार्टी स्वाट्टै 3 लाख भोट ल्यायो त्यसले, होइन।
हो,
अहिले अर्को अर्को आइरहेको छ, फेरि अर्को आउँछ। त्यस कारण मध्यम वर्गको जुन आर्थिक अस्थिरता छ र त्यो आर्थिक अस्थिरता चाहिँ सांस्कृतिक अस्थिरतामा पनि र वैचारिक अस्थिरतामा पनि र राजनैतिक अस्थिरतामा पनि कन्भर्ट हुन्छ र त्यसैको यो अवयव हो त्यसको,
परिणत भयो। उसैले अहिले राजा खोजिरहेको छ।
होइन। राजा उसले खोजेको छैन मध्यम वर्गले,
राजा खोज्ने को हो अहिले?
होइन, राजा अहिले मध्यम वर्गले खोजिराखेको छैन। कुरा के छ त भन्नुहुन्छ भने अब मान्नुहोस् कि यो सबैबाट भएन, होइन, यो कहीँबाट पनि भएन र परिवर्तनकारी शक्तिहरूले या विकल्प दिन सकेनन् अथवा आफूलाई चाहिँ भने, होइन भने र त्यस्ता खालका जो चाहिँ त्यसबाट पालित पोषितहरूले चाहिँ आफूले के गर्छन् भने धमिलो पानीमा माछा मार्ने प्रयत्न गरिराखेका हो। अहिले हिजोको सामान्य थिएन नि त, 240 वर्षदेखि बनेको वर्गका केही न केही उत्तराधिकारीहरू त यो देशमा हुन्छन् नि त।
हो हो हो
फेरि उनीहरूलाई त निषेध गरेन, तिमी राम्रोसँग झिटीगुन्डा च्यापेर नारायणजीबाट उतातिर के अरे नागार्जुनमा डेरा सर भन्यो नि त, क्रमबेलको जस्तो, होइन,
हो, निषेध कुरा देशै छोडाउने काम त भएन।
निषेधको गरेन, टाउको छिनाल्ने, देशै छिनाल्ने काम त गरेन। त्यस कारणले गर्दाखेरि यो अस्थिरता, मध्यम वर्गको आर्थिक राजनीतिक सांस्कृतिक अस्थिरता, होइन, र पुराना जो चाहिँ दलहरूको आजित हुने जनतालाई वाक्क पार्ने राजनीति र नयाँ भनिनेहरूको जो स्टन्टबाज र तपाईँको चाहिँ लिपस्टिकवाला पाउडरवाला जो चाहिँ पोलिटिक्स छ नि, त्यसको तपाईँको चाहिँ के भन्छ अन्तर्विरोधमा उनीहरूले खेल्न खोजेका हुन् र त्यहाँ उनीहरू सम्भव छैन, सम्भव छैन।
हो र राजनीतिक रवैया हो। तर यो सम्भव छ?
तर
तर भन्नेले के भनिराखेका छन् भने अब यसमा पनि मैले नाम जोडेँ, किनभने व्यक्तिभन्दा पनि उहाँले लिइरहेको विचारको कारणले नाम लिन यसमा अलिकति आइपर्यो प्रसङ्गवश। मान्य ज्ञानेन्द्र शाह जसले यो देश चाहिँ राजाले बनाएको देश हो र अहिले जुन गणतन्त्र आयो यो पछिल्लो राजा हटेपछिका शासकहरूले बिगारिरहेका छन् भनिरहेका छन्। यो विदेश जाने क्रम पनि त्यसरी सुरु भयो भने अघि तपाईँले प्रसङ्ग पनि उठाइसक्नुभयो, भनिरहनु भएको छ। देश बिगार्ने चाहिँ सुरुवातमा को हो?
नेपालको देश चाहिँ तपाईँको नेपालमा राजा भने त जम्मा दुईवटा मात्रै भयो हेर्नुहोस्, अरू त कोही राजा हुँदै भएन यहाँ, होइन। जम्मा नेपालमा राजतन्त्र चल्यो भन्छ नि यति वर्ष, कोही पनि चलेनन् यिनीहरू, होइन। एउटा चाहिँ पृथ्वीनारायण शाह नै अलिअलि हुन खोजे, होइन, अर्को राजा महेन्द्र हुन खोजे, त्योभन्दा बाहेक अरूले केही गरेनन् कसैले पनि, कसैले केही गरेन अरू।
ज्ञानेन्द्र राजा होइन,
जिन्दगीभर उनीहरूले कुनै तपाईँको राजकाज गरेनन्। उनीहरूले मात्रै के गरे भने रोमान्स र आफ्नो जिन्दगीलाई खालि तपाईँको चाहिँ गाँजा र उसमा मात्र भन्दा बाहेक अरू केहीमा उनीहरूले खर्च गरेको देखिन्न। अब कोही दरबारियाहरू छन्, आउनुहोस् बहस गरौँ भने हरेक राजाहरूको इतिवृत्तान्तको बारेमा छलफल गरौँला, एकदमै तयार छु म, त्यसमा केही समस्या छैन।
तपाईँ तयार हुनुहोस् त्यसको लागि।
त्यसमा राजा त यो चाहिँ यो एउटा कुरा भयो, होइन। अब रहेको कुरा देश कसले बिगार्यो भने उहाँहरूलाई तपाईँले प्रश्न सोधिदिनुहोस् यहाँ ल्याएर, गोर्खा भर्ती केन्द्र कसले खोल्यो? काङ्ग्रेसले?
उद्योग धन्दा टाट पल्टाउने होइन, त्यहाँसम्म पुग्नु होला तपाईँ, हुन्छ प्लिज।
पाउनु म तपाईँ कहाँ जाँदैछु क्या, उद्योगसम्म पुगिहाल्छ नि। गोर्खा भर्ती केन्द्र कसले खोल्यो? काङ्ग्रेसले, एमाले, माओवादीले? होइन नि,
त्यो त राजाले नै खोले, त्यो पनि तपाईँले जसलाई राजा मान्नुभयो उसैले खोल्यो।
खोल्यो नि, होइन। कालापानीमा भारतीय सेना जाँदाखेरि चुपचाप लागेर नेपालमा बसेको को थियो? कालापानीमा को थियो? त्यति बेला नेपालमा राजतन्त्र थियो कि गणतन्त्र थियो?
त्यो त राजतन्त्रै थियो,
होइन। कोशी बेचिँदाखेरि काङ्ग्रेसले बेच्न बेचियो, तर त्यति बेला नेपालमा राजतन्त्र थियो कि गणतन्त्र थियो?
राजतन्त्रै थियो।
1950को असमान सन्धि जसलाई हामीले आजसम्म पनि त्यसैकोबाट उपनिवेश भएर बसिरहेका छौँ, त्यो दिल्ली सम्झौता गर्ने राजा थियो कि थिएन? त्यसकारण राष्ट्रिय स्वाधीनताको एङ्गलबाट पनि नेपालको राजा, त्यति मात्र होइन, नेपाललाई त बेच्न चाहिँ गएको भन्ने छ राजा त्रिभुवनले, यति पैसा देऊ म नेपाल अब कहिले पनि जान्न भनेर चाहिँ पैसामा लेनदेन गरेको भन्ने छ, होइन। भनेपछि यो राजतन्त्रले नेपालको राष्ट्रिय स्वाधीनताको बारेमा बोल्दै बोलेन। एक नम्बर दुई, नेपालमा कपास खेती हुन्थ्यो, नेपालमा फलाम खेती, फलामको चाहिँ खानीहरूको उत्पादन हुन्थ्यो। म तपाईँलाई यहीँ उद्योगमा जान चाहन्छु। कपास खेती, फलाम खानी, होइन, नेपालमा बन्द भयो कहाँबाट, कहिले बन्द गरियो? तपाईँलाई थाहा छ कि छैन? हरेक नेपालको जिल्लामा कहीँ न कहीँ खानी गाउँ छ, खानी गाउँ छ, कहीँ न कहीँ खानी डाँडा छ, छ कि छैन? त्यो त्यत्तिकै नाम राखे हो। त्यति बेलासम्म जति बेला खानी गाउँ थियो, खानी डाँडा थियो, त्यहाँबाट निकालेका सामानहरूबाट हामी हतियार बनाउँथ्यौँ, हाम्रा चाहिँ घरमा बनाउने सामानहरू बनाउँथ्यौँ। जति बेलासम्म हामीसँग कपास खेती थियो, हाम्रो देश त्यति बेलासम्म बाहिरबाट सामान ल्याएर, लुगा ल्याएर, भाँडा ल्याएर किन्ने देश थिएन। एउटा हिस्ट्री खोतल्नुहोस् तपाईँले कि कपास खेती या फलाम खानी बन्द गर्ने नेपालको शासक को र त्यसपछि सिलाबर र पित्तल, होइन, अनि त्यो कटनको चाहिँ कपडा बाहिरबाट ल्याएर आयात गरेर अनि हाम्रो देशमा चाहिँ परनिर्भरताको यात्रा सुरु गर्ने त्यही राजतन्त्र हो। र नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय स्वाधीनताको विरुद्धमा राष्ट्रघात सुरु गर्ने नेपालमा त्यही राजतन्त्र हो। र नेपालका युवाहरूलाई सबभन्दा पहिला बाहिर बेच्न पठाउने, बेचेर सुरु गर्ने त्यही राजतन्त्र हो।
तर यो कुरो उनीहरू मान्न तयार छैनन् नि त।
इतिहासमा यो गोर्खा भर्ती केन्द्र तपाईँ हेर्नुहोस्, 1950को सन्धि हेर्नुहोस्, कपास हेर्नुहोस्, तपाईँ फलाम हेर्नुहोस्, योभन्दा बढी तथ्य तपाईँसँग के हुन्छ अरू?
यो काङ्ग्रेसले बेच्यो कपडा, हेटौडाको उद्योग बेच्ने पनि काङ्ग्रेस हो, यहाँको चप्पल कारखाना सबै त फेरि राजाले भनिरहेको छ राजा
त्यो त किन सम्भव थिएन चल्न उद्योग नेपालमा? नेपालमा अहिले उद्योग चल्न यही तरिकाबाट सम्भवै छैन। नेपालमा कुन चाहिँ उद्योग चल्न सम्भव छ ल भन्नुहोस् त? जस्तो भन्नुहोस्,
भनेको त्यो मूल कुरा जस्ताको तस्तै रहेर त।
होइन, जति बेला नेपालमा जुत्ता कारखाना थियो नि, छाला यहाँ बन्दैन थियो कि यहाँ हामीलाई एउटा भ्रम छरिएको छ है बाबा।
तर त्यो जुत्ता
छाला कहाँबाट आउँथ्यो? छाला कहाँबाट आउँथ्यो जुत्ता कारखानामा? कपडा कारखानामा कपास कहाँबाट आउँथ्यो र तपाईँको धागो कहाँबाट आउँथ्यो? नेपाललाई उत्पादनको यात्रामा लान कसैले खोजेको छैन।
खोजेन
त्यस कारणले गर्दाखेरि यसले खोजेन, उसले चाहिँ खोजेको थियो भन्ने बहस होइन, बरु नेपालको बिगार्ने सुरुवात नै राजतन्त्रबाट भएको थियो।
भन्ने पनि होइन, बिगार्ने कुरामा जाँदाखेरि चाहिँ प्रसङ्गमा अर्को कुरा जोडौँ। अमेरिकामा भ्रमण प्रधानमन्त्रीज्यू एउटा फोटो फेसबुकमा तपाईँले सायद हेर्न भ्याउनु भएन होला या हेर्नुभयो होला, राजा महेन्द्रले अमेरिका भ्रमण गर्ने बेलाको एउटा फोटो छ, त्यहाँ उहाँलाई एउटा छुट्टै कुर्सीमा राखिएको एउटा दृश्य छ। अहिले प्रधानमन्त्री जसले युएनमा सम्बोधन गर्नुभएको छ संयुक्त राष्ट्र सङ्घको महासभामा, त्यतिखेर उहाँ अन्य देशको राष्ट्र प्रमुख जसरी एउटा कुर्सीमा बसिरहनु भएको दृश्य राखेर राजालाई पो सम्मान थियो, देशको इज्जत त बेचेछ यिनीहरूले भनेर चर्चा गरिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, हामी विदेशमा गएर कुर्सीमा बस्यौँ कि कहाँ बस्यौँ भन्ने होइन कि हामी हाम्रो खुट्टामा उभिया छ कि छैनौँ यहाँ हेर्नु पऱ्यो कि त्यो राजतन्त्र नेपालको खुट्टामा त्यो त्यहाँ गएर कुर्सीमा बस्ने राजा चाहिँ
छुट्टै कुर्सीमा बस्दाखेरि
ऊ चाहिँ यहाँ चाहिँ यो देशमा चाहिँ आफ्नै खुट्टामा उभिया थियो कि जनताको रगत पसिना होइन जनताको चाहिँ टाउको माथि उभिया थियो भन्ने कुरा मुख्य हो कि त्यो को कहाँ गएर उभिया छ किन भन्ने। त्यस कारण हामीले यो कुनै बहसको विषय होइन भन्ने लाग्छ मलाई।
त्यो कुराले देशको इज्जत मान प्रतिष्ठासँग सरोकार राख्छ होला नि।
किन होइन भन्ने लाग्छ भने हेर्नुहोस्, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ भने उनीहरू हाम्रो देशमा आउँछन्।
हो,
तपाईँलाई भन्नु न, संसारमा सबभन्दा बढी फुर्ती गर्ने चाहिँ ट्रम्प होइन, हो कि होइन? तर एकदम फुच्चे, उसले भनेको फुच्चे के उत्तर कोरियाको राष्ट्रपति थियो नि किम जोङ इन, उसलाई भेट्न कहाँ गयो त? कहाँ गयो भन्नुहोस् त? अरू कुरा यस्ता कुरा छोडौँ न, किम जोङ उनलाई ट्रम्पले भेट्न कहाँ गयो भन्दा उत्तर कोरिया र दक्षिण कोरियाको सिमानामा बसेर एकले अर्कालाई भेट्यो नि त।
ठिक हो, हो,
आफ्नो खुट्टामा उभिएको मान्छेलाई संसारका सबै मान्छेहरू भेट्न आउँछन्। हामी कुर्सीमा बस्न गए पनि, पछाडि बस्न गए पनि, माला लगाउन गए पनि, होइन त्यहाँ चाहिँ वाइन खान गए पनि, जे खान गए पनि आफ्नो खुट्टामा उभिएर जाँदाको आनन्द अर्कै हुन्छ, हाम्रो चाहिँ इज्जत अर्कै हुन्छ होइन। अब माग्न जाँदाखेरि त तपाईँ बटुका लिएर माग्न जानुभयो कि झोला लिएर माग्न जानुभयो कि ब्रिफकेस लिएर माग्न जानुभयो, माग्नै गएको हो त्यहाँ।
त्यो त माग्न जाने कुरा भयो।
त्यसो त्यो
अन्तिममा तपाईँको पार्टीले यो सरकारको कामले कसरी हेर्नु भएको छ?
होइन। यो अब मैले अघि नै भने यो निरन्तरतामा काम भइराखेको छ होइन। यो अब त्योभन्दा बाहेक अर्को यसको नयाँ
अहिले सरकारले गरेको कामबाट के आशा,
नै आशा त यो संरचनाबाट कुनै पनि काममा आशा गर्न सक्ने कसरी ठाउँ छ र? सम्भवै छैन।
भ्रष्टाचार विरोधी जो अभियान छ, सुशासनको अभियान छ, त्यसबाट पनि के आशा गर्नुहोस्?
होइन, भ्रष्टाचार त कस्तो हो भने अब अहिले व्यक्तिको कुरा त गर्नु भएन हामीले होइन, तर यो व्यवस्थामा तपाईँको चाहिँ आहालमा बसेको मान्छेले होइन आहालको पानी फ्याट्ट छरेर हिँडिरहेको मान्छेलाई ए हेर त यो कस्तो फोहोरी भने जस्तै हो क्या यो
जब आफू पनि त्यहीँ छ भने
होइन। अब आहालमा आफू छ, बाहिर मान्छे अर्को हिँडिरहेको छ, उसलाई आहाल छ्यापेछ अनि भन्छ यो कस्तो फोहोरी भयो, कस्तो हिलामी भएको, त्यो विषय नै होइन।
यो त्यति धेरै चर्चा गर्नुपर्ने विषय होइन।
किनभने यो व्यवस्था कस्तो छ भन्दाखेरि तल पिँधदेखि माथिसम्म सारा मानिसहरू होइन भ्रष्टाचार अनियमितताका सबै उनीहरूको नमुनाहरू हुन्। त्यस कारणले गर्दा
अन्तिममा तपाईँलाई नै बढी समय दिएर एउटा प्रश्न सोध्छु, तपाईँहरूले भनेको वैज्ञानिक समाजवाद कस्तो वैज्ञानिक समाजवाद हो?
त्यो वैज्ञानिक समाजवाद चाहिँ यो खालको एउटा नेता, एउटा महान नेता जन्माउने र नेताको वरपरबाट समाज चलाउने समाजवाद होइन। नम्बर एक, सबै समुदाय जब जे भइरहेको छ सबै समुदाय नै त्यसको नेतृत्व हुने होइन र सबै नेतृत्व नै त्यसको चाहिँ समुदाय हुने त्यस्तो खालको संरचना हो एक।
अहिले जे भइरहेको छ
दोस्रो कुरा हेर्नुहोस् बुद्धजी, जति भने पनि तपाईँको प्रतिनिधित्व मैले गर्न सक्दिनँ। हेर्नुहोस्, यदि तपाईँको प्रतिनिधित्व मैले गर्न सक्थेँ भने ल भन्नुहोस् त, म दुबईको बुर्ज खलिफा गएर एउटा फोटो खिचेँ, सेल्फी खिचेँ र तपाईँलाई पठाएँ भने तपाईँले आफैले सेल्फी खिचेको महसुस गर्नुहुन्छ?
त्यो सम्भव छैन।
त्यो सम्भव छैन। यो प्रतिनिधिमूलकवाला लिडरसिपको सिस्टम छ, यो आफैमा कसैले कसैको प्रतिनिधित्व गर्न सक्दैन।
त्यो त शिक्षक आन्दोलन पनि
एउटा कुरा मात्रै सम्भव छ, एउटा कुरा मात्रै सम्भव छ, तपाईँ र मेरो मन मिल्यो भने, तपाईँ र मेरो विचार मिल्यो भने, तपाईँले बोलेको र मैले बोलेको कुरा उस्तै भयो भने अँ त्यो मेरो पनि हो भन्न सक्नुहुन्छ तपाईँ।
त्यो भावना कुरा भयो।
विचारको प्रतिनिधित्व गर्न सम्भव रहेछ, तर मनको, आवेगको, भावनाको, रहरको, सपनाको प्रतिनिधित्व गर्न सम्भव छैन। त्यसकारण प्रतिनिधिमूलक व्यवस्था त्यस कारणले पनि असफल हुन्छ। त्यसकारण कसैको प्रतिनिधि म हुँ भनेर फुर्ती लगाउने जो यो संसदीय व्यवस्था छ त्यस्तो होइन कि सबै मानिसहरू नै सार्वभौम हुने त्यस्तो खालको समुदायहरूको, सार्वभौम समुदायहरूको निर्माण गर्ने कि सबैलाई के महसुस हुने, मै हुँ भन्ने महसुस हुने। वास्तवमा समाजवाद भनेको त्यही हो। समाजवाद भनेको समुदायवाद भनेको हो खास। समुदायलाई सम्पूर्ण अधिकार, आफ्नो उत्पादनको अधिकार आफैलाई, आफ्नो राजनीतिक अधिकार आफूलाई, त्यो खालको समुदाय, त्यो खालको समाजवाद निर्माण गर्ने दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ विज्ञान प्रविधिले उत्पादन गर्छ आजको संसारमा, हैन, हामीले जेसुकै भने पनि अहिले उत्पादनको मुख्य उत्पादन गर्ने चाहिँ कम्पोनेन्ट, हतियार, औजार विज्ञान प्रविधि भएको छ। अबको समाजवाद चाहिँ विज्ञान प्रविधिलाई भरमग्दुर प्रयोग गरेर उत्पादन गर्ने र त्यो उत्पादन, त्यो प्रचुर उत्पादनमा आधारित भएको समाजवाद हुनुपर्छ। यो तीन चारवटा खास सारहरू, समुदायले नेतृत्व गर्ने, हैन, समुदायले चाहिँ उत्पादक हुने, समुदाय नै उपभोक्ता हुने, विज्ञान प्रविधिलाई उत्पादनको साधन बनाउने र मान्छेकोहरूको बिचमा हुने सारा विभेदहरूलाई निमिट्यान नपार्ने, त्यो खालको समाजवादको नयाँ मोडालिटीमा जानुपर्ने हुन्छ।
तपाईहरुको पार्टीको मुख्य कार्यदिशा यही नै हुन्छ।
हजुर यही नै हो।
समय दिनुभयो तपाईँलाई धेरै धेरै
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आज यो उसमा आएर आफ्नो विषय राख्ने अवसर दिनुभएकोमा।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई हेर्नुभयो, आजको बहस तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको लागि म र मेरो टिम बिदा हुन चाहन्छु। नमस्ते।